बिल इस्यु गरेको हुन्छ, डेभलपमेन्ट बोन्ड इस्यु गरेको हुन्छ, त्यसको जनतालाई ब्याज तिर्दिनँ, बाहिरबाट लिएको चाहिँ विदेशी लोनको चाहिँ म तिर्दिनँ भन्ने हो भने कि पहिले चाहिँ त्यसलाई रिस्ट्रक्चरिङ गर्नु पऱ्यो, नभए चाहिँ टाइममा तिर्न पऱ्यो, त्यसको विकल्पै छैन, नभए डिफल्ट भइहाल्छ। त्यो त्यही दिनमा त्यही समयमा तिरिहाल्नुपर्छ। त्यो हिसाबले चाहिँ त्यसमा उसको लक्ष्य त प्राप्त भइहाल्ने भयो। तर अरू कुरामा मैले चाहिँ त्यति यसमा देखिनँ। र अर्को चाहिँ यहाँ देखाउन खोजिएको कुरा चाहिँ अलिकति हामीले के बुझ्नुपर्छ भने खालि बिओपी चाहिँ पनि सरप्लस छ, करेन्ट एकाउन्ट पनि सरप्लस छ, त्यस कारण चाहिँ स्थिति राम्रो छ भन्ने कुरालाई चाहिँ अलिकति हामीले चाहिँ यसमा गलत बुझाइ चाहिँ यो कस्तो खालको हुन्छ भने अब करेन्ट एकाउन्ट सरप्लस भयो, ल यो त राम्रो, ल राम्रो इन्डिकेटर भन्ने कुरा हुन्छ। तर हेर्नु न, व्यापार घाटा चाहिँ हाम्रो कति 14.5 खर्बको 14.5 खर्बै छ, परार पनि त्यही थियो, पोहोर पनि त्यही छ। भनेपछि त हामीले चाहिँ यो निर्यात र आयातमा कमी ल्यायौँ भनेर चाहिँ के फुर्ती लाउनु पर्यो त? आखिर चाहिँ इन टोटालमा र इन टोटालिटी र देशको इकोनोमीमा चाहिँ त केही पनि कन्ट्रिब्युसन भएन, झन् व्यापार घाटा जस्ता तस्तै छ। अनि यहाँ हाम्रो नोमिनल जिडिपीको ग्रोथ रेट भनौँ न, घटेको त होइन कि ग्रोथ रेट घटेको छ भनेपछि त अब अलिकति झन् चाहिँ स्थिति परारभन्दा पनि पोहोर झन् चाहिँ अप्ठ्यारो हो कि भने जस्तो त यहाँ यसबाट देखिहालियो। अब त्यो हिसाबले तपाईँले भनेकोमा मैले यति नै गरेँ। यो करेन्ट एकाउन्ट यो र बिओपी चाहिँ पोजिटिभ हुनुमा अरू केही पनि होइन। अब यसमा यो करेन्ट एकाउन्ट चाहिँ हामीले डेफिसिट निकाल्दाखेरि ब्यालेन्स अफ ट्रेड, त्यसपछि चाहिँ सर्भिस एकाउन्ट, त्यसपछि इन्कम एकाउन्ट अनि करेन्ट ट्रान्सफर, यो चारवटा एकाउन्टहरू जोडेर निकाल्छौँ। त्यसमा करेन्ट ट्रान्सफर भनेको चाहिँ यो बाहिरको ग्रान्टहरू अनि रेमिटेन्सहरू आएको हुन्छ। यो इन्कम बढेर हाम्रो ट्रेड ब्यालेन्स पोजिटिभ भएर हाम्रो एक्सपोर्ट बढेर इम्पोर्टलाई एक्सपोर्टले चाहिँ रिप्लेस गरेर त्यस्तो किसिमको चाहिँ प्रोडक्टिभ चाहिँ तरिकाले चाहिँ यो सरप्लस भएको होइन। अब यसरी आएको रिजर्भ यसरी बढ्नु भनेको पनि यसलाई युटिलाइज गर्न सकिएन, त्यहाँनिर इनइफिसियन्सी देखियो भन्ने कुरा पनि हुन्छ। अब फरेन इन्भेस्टमेन्टहरू आएको होला, लोनहरू चाहिँ आएको होला, त्यो हिसाबले चाहिँ करेन्ट एकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ देखिएको भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो पोहोरको फिगरबाट चाहिँ त्यस्तो मैले त त्यो किसिमको चाहिँ कन्क्लुजन ड्र गरेँ। अब यहाँ हाम्रो अरू सरहरू हुनुहुन्छ, के भन्नुहुन्छ? ल यति नै भने ल मुकुन्दजी, अरू कुरा हुँदै गयो भने भन्दै गरौँला।
हस् हरि दाइ, म अब त्यसको हजुरलाई लास्ट क्वेसन सोध्छु ल अहिलेलाई, त्यसपछि फेरि सोध्छु। यो ब्याङ्किङ नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ इन्डिकेटर्सहरू पब्लिस गर्छ, त्यसमा एज अ डाटा हेरिराख्दाखेरि हजुरको सिडी रेसियोले चाहिँ 77.51% अल टाइम लो लगाएर चाहिँ माथिल्लो क्रममा बढ्दैछ। अब अस्ति 79.08 हिट गरेर फेरि 79.98% भनेपछि खासै त्यस्तो झर्न मानिराखेको छैन। मैले मतलब भन्ने कि सिडी रेसियो चाहिँ अब नझर्ने क्रममा चाहिँ देखेर माथि उकालो लाग्ने क्रम देखिराखेको जस्तो देखिन्छ। अनि डिपोजिट्सहरू चाहिँ हजुरको एक महिनाको डेटा हेर्नुभयो भने डिपोजिट्सहरू डिक्लाइनिङ ट्रेन्डमा, लोनमा चाहिँ कतै क्रेडिट डिमान्डहरू सुरु भइसक्यो हो कि भनेर त्यो इन्डिकेटर्सहरूले देखाउँछ हरि सर।
अब यस्तो हुन्छ हजुरले भनेको
भन्नुहुन्छ एज अ ब्याङ्कर हजुर।
होइन, हजुरले भनेको चाहिँ पोहोर सालको डाटा हेर्दाखेरि डिपोजिट 13%ले र लोन 5.8%ले बढेको देखायो होइन। र अहिले अस्ति के बजेट चाहिँ यो जुन चाहिँ फिस्कल पोलिसीमा 12%को क्रेडिट ग्रोथ देखायो। त्यो 12% देखाउनुको अर्थ यता 6% इकोनोमिक ग्रोथ दिनलाई हो। त्यसको लागि तपाईँले भनेको चाहिँ यो अलिकति डिपोजिट चाहिँ थोरै किन घट्यो यो साउन महिनामा भन्दाखेरि चाहिँ यो अलिकति ओभर क्यापिटलाइज हुन्छ क्या यो साउनमा। अब ब्याज पनि आउँछ सबै एकाउन्टहरूमा, अनि त्यसपछि त्यो आफ्नो आफ्नो खर्चतिर जान्छ, अनि बजेटहरू पनि चाहिँ खर्च नभएको फ्रिज हुन्छ। फेरि चाहिँ गभर्मेन्टले यो समपूरक के के भनेर चाहिँ यो स्थानीय निकायहरूमा पठाइदिन्छ। त्यो सबै एकाउन्टहरू के हुन्छ, यो ब्याङ्कहरूकै वित्तीय संस्थाहरूमा जम्मा हुन्छ, अनि उनीहरूले भुक्तानी गर्नुपर्ने अब को को चाहिँ ठाउँमा खर्च गरेका छन्, त्यो अलिकति त्यस्तो किसिमको चाहिँ ट्रान्जेक्सन बेसको डिपोजिट भनौँ न, त्यो लङ टर्मको नभएर त्यस्तो खालको डिपोजिटले अलिकति फ्लक्चुएसन जस्तो देखिएको। तर समग्रमा चाहिँ त्यस्तो त्यो कारणले गर्दाखेरि डिपोजिट अब घट्न थाल्यो, डिपोजिट चाहिँ फर्मेसन हुन भएन भन्न त मिल्दैन होइन, त्यो ग्रेजुअली नै जान्छ। किनभने यो रेमिटेन्स पनि एउटा डिपोजिट बढ्नुको इन्डिकेटर हो, रेमिटेन्स पनि बढेको छ होइन।
मैले भन्न खोजेको चाहिँ हरि सर, अब एक त नेपाल
अब तपाईँले ल ठिक छ होइन, म तपाईँको कुरामा आउँदैछु। अब त्यसपछि चाहिँ अबको चाहिँ क्रेडिट ग्रोथ के हुन्छ भन्ने जुन तपाईँको सवाल छ, अबको क्रेडिट ग्रोथ अब यस्तै हुन्छ भन्ने कुरामा त पहिला कुरा त सरकारकै चाहिँ राजस्व र त्यसको परिचालन हेरौँ न। तपाईँले चाहिँ साउन महिनाको चाहिँ यो महालेखा परीक्षकको जुन चाहिँ वेबसाइट छ नि, त्यसमा गएर हेर्नुभयो भने त साउन महिनामा जति चाहिँ उठेको छ, त्यो विकास खर्चतिर त भएको देखिया छैन। वित्तीय खर्च र रिकरिङ एक्सपेन्सेस मात्रै छ। भनेपछि अब अहिले चाहिँ बजेटहरू आएर अब पुराना चाहिँ त्यो बजेटहरू पनि निकास गरेर त्यसले गति लियो भने बल्ल अनि प्राइभेट क्रेडिटको डिमान्ड हुने हो। अब अर्को प्राइभेट क्रेडिट चाहिँ फेरि यो सरकारको खर्चमा एउटा कुरा भयो। अब कन्जप्सनको टाइममा यो फेस्टिभ सिजनहरू भएको हुनाले अब मान्छेले चाहिँ खाद्यान्न, यो लत्ता कपडाहरू यस्तो यस्तो अलिकति कन्जप्सन चाहिँ डेफिनेटली बढ्छ। अब दस भनौँ न, नेक्स्ट मन्थ त अब असोजमा दसैँ पनि आउँछ। त्यो हिसाबले चाहिँ क्रेडिट ग्रोथ चाहिँ यो क्वार्टरमा पहिला पहिलाको चाहिँ विगतको ट्रेन्ड हेर्दाखेरि यो फेस्टिभ सिजन, दसैँ तिहार अथवा यो भदौपछि चाहिँ सामान्य चाहिँ बढ्ने नै देखिन्छ। यो पनि त्यो ट्रेन्ड अहिले पनि रहला, तर खालि चाहिँ त्यो कन्जप्सनको लागि चाहिँ क्रेडिट हो क्या त्यो।
इन अ नटसेल मैले भन्न खोजेको चाहिँ हरिश सर, ब्याङ्किङ एक्टिभिटिज चाहिँ क्रेडिट डिमान्डहरू क्रिएट हुने, अब नेपालको फेस्टिभ सिजन पनि आउन आँटेको छ क्या, मोर धेरै एलसी, अब भनौँ न इम्पोर्ट लोनहरू अब धेरै जान्छ होला। अनि अर्को ब्याङ्किङमा देखिएको प्रब्लम भने रिकभरी जस्तो लाग्छ मेन, अर्को लोन लस प्रोभिजन मेन्टेन गर्न नसक्ने। अब के अरे, अब यहाँभन्दा चाहिँ तत्कालको लागि नराम्रो देखिँदैन कि भन्ने मेरो आफ्नो बुझाइ थियो हरि सर, मैले त्यही भएर हजुरलाई त्यो क्वेसन राखेको हो।
होइन, यस्तो हुन्छ, अब दुईवटा सिद्धान्त हुन्छ क्या। तपाईँले भनेको चाहिँ आफसे आफ अटो पाइलट मोडमा र अटो करेक्सन मोडमा इकोनोमी यत्तिकै करेक्सन भएर त जान्न होइन। भनेपछि यो चाहिँ we have to make it भने जस्तै अब यसमा जस्तै एउटा गभर्मेन्टको एक्सपेन्डिचर बढाउनु पऱ्यो, पुरानो चाहिँ ठेकेदारहरूको भुक्तानीहरू दिन पऱ्यो। जस्तै अहिले भुक्तानी सरकारले नदिने अनि ठेकेदारहरूको चाहिँ यो कन्स्ट्रक्सन कम्पनीहरूलाई ब्याङ्कहरूले चाहिँ यसको समय बढाइदेऊ, चेक अनादर भए पनि यसलाई कालो सूचीमा नराख भनेर जुन चाहिँ अस्ति मोनिटरी पोलिसीबाट आयो, त्यो चाहिँ एउटा काउन्टर प्रोडक्टिभ छ। त्यो भनेको चाहिँ त्यो औषधि होइन क्या, त्यो गलत औषधि हो है। त्यो सर्ट टर्मको लागि मुख्य चाहिँ सरकारले नै खर्च गर्नु पऱ्यो, भुक्तानीहरू गरिदिनु पऱ्यो। त्यसले गर्दाखेरि मात्रै तपाईँले भनेको सस्टेनेबल चाहिँ डिमान्ड अफ क्रेडिट भनेको चाहिँ उत्पादन नै बढ्न पर्यो, त्यसपछि चाहिँ बल्ल सिमेन्ट उद्योग चल्छ होइन, अर्को सरिया उद्योग चल्छ, त्यो हिसाबले हुन्छ है। अनि त्यसपछि अर्को कुरा, अब तपाईँले भनेको कन्जम्सनको लागि पनि अलिकति क्रेडिटको डिमान्ड हुन्छ, तर कन्जम्सनको लागि भएको क्रेडिट डिमान्ड एकदम सर्ट टर्म फेनोमेनाको हुन्छ होइन, आउँछ, कन्ज्युम हुन्छ, जान्छ, त्यो त क्रेडिट पनि सकिन्छ फेरि होइन। अब मान्छेले चाहिँ बाहिरबाट चाहिँ यो फेस्टिभ सिजन भन्नुभयो नि, त्यसको लागि चाहिँ कन्ज्युमेबल गुड्सहरू अब खाद्यान्न लत्ता कपडा ल्याउला, अनि 3 महिनामा त्यो बेचिसक्छ, कर्जा पनि तिरिसक्छ फेरि उसले। अब त्यसले त सस्टेनेबल भएन। सस्टेनेबल भनेको चाहिँ त इन्फ्रास्ट्रक्चरमा डेभलप गर्ने एउटा डेभलपरले चाहिँ लोन लियो भने उसले त घर बनाएर बेच्नको लागि अब एसेस प्राइस हाई भयो भने उसले 2-3 वर्ष त्यो घरमा लगानी गर्छ, जग्गामा लगानी गर्छ, त्यसको डेभलपमेन्ट गर्छ। अब ब्रिज बनाउनुले त्यहाँ ब्रिजमा चाहिँ 4 वर्षको टाइम होला ब्रिज बनाउने, त्यसपछि चाहिँ त्यो बेलासम्म चाहिँ उसले इन्भेस्टमेन्ट गरे गरे गर्छ। त्यसपछि त्यसले हो भने त क्रेडिट क्रिएसन गर्ने त लङ टर्मको त प्रोजेक्ट लोनहरू लिँदाखेरि त एकैचोटि चाहिँ तिरिन्न, लान पनि बिस्तारै लान्छ, तिर्दाखेरि पनि चाहिँ उसले 15 वर्षको चाहिँ पेब्याक पिरियडमा बल्ल लोन तिर्छ। त्यस्तोले हो भने त क्रेडिट बढाउने त लङ टर्मको लागि त। अब सर्ट टर्ममा त्यस्तो ट्रेडको लागि चाहिँ भत्तै चाहिँ कर्जा बढ्ने फेरि भत्तै घट्ने, त्यसले चाहिँ झन् त्यति राम्रो गर्दैन।
ओके हरि सर, म बसिराख्नु होला ल, म एकचोटि विष्णु सरबाट जान्छु। विष्णु सर नमस्कार, स्वागत गरेँ है विष्णु सर। विष्णु सर बोल्न मिल्छ हजुर?
नमस्कार नमस्कार मुकुन्दजी, धेरै दिनपछि भेट भयो तपाईँसँग।
सर हजुरको ओपिनियन सुनौँ न है विष्णु सर, सेयर मार्केटलाई पनि यसो टच गरिदिनु होला।
हजुर। हजुर हजुर, भन्नुहोस् न।
सर हजुरको यो भइराखेको डिस्कसनमा अलिकति केही एड गर्नुहुन्छ होला, त्यसपछि म अगाडि बढ्छु।
नै, हरिजीले राम्रो तरिकाले डिफाइन गरिसक्नु भएको छ सबै चिजहरू। अब त्यो त्यही नै हो। ओभरअल हामी चाहिँ म्याक्रो इकोनोमिक फ्रन्टबाट चाहिँ साह्रै एक्साइटमेन्ट हुनुपर्ने चाहिँ मैले देख्दिनँ। हरिजी, म एउटा कुरा मैले हिजो एकजनाबाट सुनेको थिएँ, मैले आफैले डाटा त हेरेको छैन। क्यापिटल एक्सपेन्डिचर यो साउन महिनामा लगभग लगभग पछिल्लो वर्षको ट्रेन्डभन्दा सिग्निफिकेन्टली हायर गर्यो भन्ने सुनेको थिएँ मैले, त्यस्तो हो र?
ए होइन सर, त्यो कस्तो भन्दाखेरि पहिलाको चाहिँ त्यो भुक्तानीहरू अहिले गरिदिया हो, रिलिज गरिदिया हो फन्ड होइन, त्यो यही वर्ष इन्कर्ड भएको एक्सपेन्सेस होइन, त्यो ड्यु हो।
ओके। ओके, प्रिभियस इयरको ड्यु थियो।
हो, एक्ज्याक्टली। त्यो ड्यु पनि चाहिँ अझ ठेदारहरूले त अझ हामी कति अहिले पनि स्टिल चाहिँ 60 अर्ब जति पाएको छैनौँ भनिरहेको छ नि त उनीहरूले। भनेपछि त्यो हजुरले यही साउनमै काम भएर अहिले नै रिलिज भएको चाहिँ त्यो होइन, त्यो त्यो पहिले काम भइकन बाँकी भएको मात्रै भुक्तानी गरिदियो।
ओके।
अनि त्यसरी चाहिँ त्यो धेरै देखियो सर।
ओके ओके।
अब त्यो फाइनेन्सियल एक्सपेन्सेस त पनि त्यही हो, फाइनेन्सियल एक्सपेन्सेस त साउनमा हुने कुरै भएन, त्यो पनि पहिलाको चाहिँ सावा किस्ता के के ड्यु थियो त्यो पठाइदियो।
ओके। त
अब मुकेश साउनको हेर्दाखेरि विष्णु सर यस्तो गर्नु पऱ्यो।
एनिवे यसले गर्दाखेरि एउटा मनी फ्लो त बजारमा आयो भन्न सक्यो हामीले।
होइन, साउनको चाहिँ साउनको एक्चुअल, सरी है विष्णु सर, साउनको एक्चुअल चाहिँ गभर्मेन्टको पर्फर्मेन्स भनेको रेभिन्यू मात्रै हो, अरूले मेजर गर्न मिल्दैन सर।
Okay okay okay. Anyway त्यसले मनी फ्लो चाहिँ लिएर आयो भन्न त सकियो नि हामीले।
ल्यायो, तर चाहिँ यस्तो हो नि त, जस्तै सरकारले चाहिँ एउटा कुरा त बजेटको साइजै चाहिँ अलिकति चाहिँ धेरै इन्क्रिज गरेको छैन होइन। अब सुरुमा आउने भन्दा त बजेटै कम आयो।
हो हो।
अनि त्यसको पनि लक्ष्य चाहिँ पुरो प्राप्त नहुने भनेको त सिग्निफिकेन्ट त नभनौँ, अब अलिकति धेरै नै चाहिँ अझ वर्कआउट गर्नुपर्छ, किनभने यो रन रेट त अझ बढाउनु पऱ्यो नि त। फेरि हजुरको कस्तो हुन्छ भने साउनमा अलिकति रेभिन्यू कलेक्सन हो भने यो असोजसम्म हो, अब पहिलाको बाँकी बक्यौता पनि धेरै आउँछ होइन।
हो हो।
अनि फेरि चाहिँ हजुरको कतिपय महिनाहरू त स्ल्याक पिरियड छ नि त यो रेभिन्यूको लागि, उठ्दै नउठ्ने महिनाहरू पनि अब यो पुस लगाएपछि माघतिर त्यति पैसा उठ्दैन फेरि।
एनिवे अब यसलाई चाहिँ म्याक्रो इकोनोमिक फ्रन्टमा हरिजीले जे भन्नुभयो लगभग त्यही नै हो मेरो पनि भ्यू। अब मैले त नेपाल राष्ट्र ब्याङ्कले जतिसुकै टार्गेट राखे पनि आफ्नो टार्गेटको 50% मात्रै अचिभ गर्ला भन्ने मेरो एस्टिमेसन हो क्रेडिट ग्रोथमा। भने अब जिडिपी ग्रोथमा पनि सिग्निफिकेन्ट इम्प्रुभमेन्ट हुने मैले कुनैबाट चाहिँ देख्दिनँ। अघि उहाँले ग्रस क्यापिटल फर्मेसन्सका कुराहरू गर्नुभयो, अब त्यसमा पनि हामीले चाहिँ खासै सिग्निफिकेन्ट कुनै चिजहरू इम्प्रुभमेन्टहरू नदेखेको हुनाले अब आउनेवाला टाइममा पनि इन्भेस्टमेन्ट्सहरू आउँछन् त भन्ने कुरामा चाहिँ स्टिल डाउट छ। फ्रेजाइल पोलिसी छ गभर्मेन्टको। अब कि त तपाईँको पोलिसीमा चाहिँ सिग्निफिकेन्ट सिफ्ट भएर चाहिँ is of doing बिजनेसलाई चाहिँ ठिक गरिदिनु पर्यो, या फेरि फियरलेस बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो गभर्मेन्टले। साइकोलोजिकल आस्पेक्ट्सबाट हेर्दाखेरि पोसिबली अर्थमन्त्री अहिले जुन हुनुहुन्छ उहाँले चाहिँ बिजनेस कम्युनिटीलाई चाहिँ अलिकति कुराहरू सुनिदिने हेरिदिने भएको हुनाले चाहिँ बेटर हुन्छ भन्ने मान्छे त छँदैछ, तर पनि बिजनेस कम्युनिटीले इन्भेस्टमेन्ट गर्दाखेरि एक्जिस्टिङ पोलिसिजहरू र आउन सक्ने पोलिसी रिस्कहरूलाई चाहिँ हेरेर मात्रै गर्छ। र नेपालको कन्टेक्समा गभर्मेन्ट चेन्ज हुने बित्तिकै त्यो खालको पोलिसी रिस्कहरू पनि देखिन्छ र एक्जिस्टिङ पोलिसी पनि त्यति साह्रो फेभरेबल छैन। त्यसले गर्दाखेरि म्याक्रो इकोनोमिक फ्रन्टमा सिग्निफिकेन्ट इम्प्रुभमेन्ट यो वर्ष होला भन्ने चाहिँ म देख्दिनँ। यदि कुनै इम्प्रुभमेन्ट आयो भने पनि बेस इफेक्टले गर्दाखेरि मात्रै आउने हो, किन भन्दा पछिल्लो वर्ष चाहिँ एक्टिभिटिजहरू घटेको थियो। अब चाहिँ तिनीहरू चाहिँ जस्ट न्यू एडिसन भन्दा पनि तपाईँको तिनीहरूले चाहिँ कुनै कुनैले रिभाइभ गर्दाखेरि अब पछिल्लो वर्ष बेस इफेक्ट कम भएको कारणले गर्दाखेरि यस वर्ष ग्रोथ देखिन्छ भन्ने कुराहरू हुन सक्ला। तर सिग्निफिकेन्ट एडिसन चाहिँ मैले देख्दिनँ इकोनोमिक फ्रन्टमा चाहिँ। अब लगभग I am fully subscribe with the Hariji होइन, अझै पनि गभर्मेन्टले चेताएको छैन। एक्चुअलमा हेर्नुहुन्छ भने पोलिसीलाई कसरी लिएर जाने, हामीले बिजनेसेसलाई कसरी रिस्टोर गर्ने भन्ने कुरामा सिरियस थिङ्किङ चाहिँ हाम्रो गभर्मेन्टमा देखिँदैन, जबकि हुनुपर्ने हो। यो अवस्था भनेको नयाँ गभर्मेन्ट आयो, लगभग 2/3 मेजोरिटीको गभर्मेन्ट छ, पोलिसिजहरू सबै बनाएर गर्न सक्ने क्यापेबिलिटीमा छ गभर्मेन्ट। हुँदाहुँदै पनि त्यतापट्टि काम गर्न खोजेको जस्तो चाहिँ उनीहरूको टोनले पनि देखाउँदैन, केही पनि देखाउँदैन। जस्ट उनीहरू अरू पोलिटिकल म्याटर्सहरूमा यिनीहरूमा मात्रै उल्झिराखेको छ। Let's see, अब राम्रो केही कुराहरू पोलिसिजहरू लिएर आयो भने then definitely त्यो चिजहरू चाहिँ एडिसन हुन्छ नै, त्यसमा हुँदैन भन्ने होइन। अब फेरि जस्ट अहिले भर्खरै सरकार बनेको छ, साह्रै डाउट गर्नुपर्ने अवस्था पनि छैन, सायद केही गर्ला भन्ने हामीले एक्सपेक्टेसन लगाउँ। तर एक्जिस्टिङ पोलिसीले केही पनि गर्नेवाला छैन, त्यसमा चाहिँ क्लियर कटै छ। इकोनोमिक ग्रोथ पनि 4% भन्दा मासतिर जान सक्ने सम्भावना मैले देख्दिनँ यो वर्ष, र क्रेडिट ग्रोथ पनि अहिलेकै करेन्ट ट्रेन्ड हो र यही खालको चिजहरू हो भने त्यो पनि 6%, 6.5% त्योभन्दा मासतिर जाने सम्भावना चाहिँ मैले देख्दिनँ। यति नै एड गर्न चाहेँ मुकुन्दजी।
हस् हस्, thank you sir. म एकचोटि मुक्ति सरबाट जान्छु। मुक्ति सर नमस्कार, स्वागत गरेँ है मुक्ति सर। मुक्ति सर बोल्न मिल्छ हजुर?
नमस्कार नमस्कार।
गुड मर्निङ सबैलाई। ल बोलौँ न एकछिन, ल भन्नुहोस् के छ
मोती सर, हजुरको ओपिनियन सुनौँ न सर, अनि त्यसपछि अगाडि बढौँ ल।
ओपिनियन चाहिँ। तपाईँको टाइटल त माइक्रो इकोनोमिक छ होइन, यसैमा होला। माइक्रो इकोनोमिकमा चाहिँ इकोनोमिक एक्टिभिटिज, अघि विष्णुजीले चाहिँ एउटा कुरा भन्नुभयो, त्यही नै हुन्छ। त्यो के भन्दा यो अहिले अथवा गएको वर्ष हाम्रो आर्थिक गतिविधिहरू चाहिँ एकदमै सुस्ताएर गएको थियो। अब अहिले राष्ट्र ब्याङ्कको पोलिसीले अलिकति खोलिदिएको छ, मार्केट पनि चलायमान भएको छ। त्यो हुँदा यसले चाहिँ सबै एक्टिभिटिजहरूलाई अलिअलि चलायमान चाहिँ गराइदिन्छ र अलिअलि इकोनोमिक एक्टिभिटिजहरू गरेर जान्छ। ब्याङ्कहरूको लोन पनि जान्छ, ग्रोथ पनि बढेर, प्रोडक्सन पनि बढेर, सबै कुराहरू बढेर जान्छ। तर हिजो त्यो राष्ट्र ब्याङ्कको चाहिँ मैले हेर्दै थिएँ, त्यसमा चाहिँ अझै पनि आयात निर्यात दुइटै चाहिँ घटेको देखिन्छ होइन र? एकछिन है। त्यसले गर्दाखेरि त्यो अझै चाहिँ राम्रो साइन चाहिँ देखिया छैन अथवा आइसकेको जस्तो चाहिँ मलाई लागेको छैन। अदरवाइज इकोनोमिक एक्टिभिटिजहरू देशभित्र चाहिँ पक्कै चाहिँ बढ्छ, बढेर जान्छ। अलिअलि बढेको जस्तो फिल पनि देखिसकेको छ। यो मार्केट अब 1800 वा 2000बाट यहाँसम्म आइपुग्दाखेरि लगभग चाहिँ 20 खरबभन्दा बढीको चाहिँ भ्यालु क्रिएट भइसकेको छ। त्योबाट मान्छेहरूले केही न केही पैसाहरू निकाल्ने, चलाउने, अलिअलि यताउति सबैलाई चाहिँ इजी चाहिँ भइसकेको छ। त्यो हिसाबमा केही न केही इकोनोमिक एक्टिभिटिजहरू बढेर नै जाला, जिडिपी पनि बढ्ला। I don't know 6%को growth face गर्छ गर्दैन त्यो मलाई थाहा भएन, तर एक्टिभिटिजहरू चाहिँ बढेर जान्छ। 6%को ग्रोथलाई फेस गर्नको लागि 12%को त्यो उसले पुग्दैन, क्रेडिट ग्रोथले बढी नै चाहिन्छ अझ। किन भन्दाखेरि क्रेडिट ग्रोथ चाहिँ फर्मल हुन्छ है, त्यो डेटामा आउँछ। अनि त्यो क्रेडिट चाहिँ कहाँ जान्छ त भन्दा फर्मल इकोनोमीमा मात्रै जाँदैन क्या, इन्फर्मलमा पनि जान्छ। इन्फर्मलमा जाँदाखेरि इन्फर्मलको ग्रोथ फर्मल ग्रोथमा आउँदैन। त्यो हिसाबले 6%को जुन फर्मल ग्रोथ अचिभ गर्नको लागि क्रेडिट ग्रोथ चाहिँ 15, 18, 20%को चाहिँ क्रेडिट ग्रोथ हुनुपर्छ। कति हुनुपर्छ एक्ज्याक्टली अब त्यो निकाल्न गाह्रो छ, किन भन्दा फर्मल इन्फर्मलको कारणले हाम्रो इन्फर्मल कति छ भन्ने नै हामीलाई थाहा हुँदैन। किन भन्दा इन्फर्मल यति छ भन्ने थाहा भए त त्यो फर्मलै भइहाल्छ। त्यो कारणले गर्दाखेरि अन्दाजमा चाहिँ आधा जस्तो इन्फर्मल भन्ने छ। आधा इन्फर्मल भएपछि अब जस्तो के भन्दाखेरि फर्मलको मात्रै आउँछ, इन्फर्मलको आउँदैन। नआउने भएपछि त्यो इन्फर्मल फर्मल मात्रै वृद्धि हुने भन्ने हुँदैन है। इन्फर्मल पनि इकोनोमी वृद्धि भएर चाहिँ जान्छ अनि क्रेडिट चाहिँ त्यता पनि जान्छ। त्यो हिसाबले गर्दाखेरि 12%को ग्रोथले काम गर्दैन। यो कुरा चाहिँ अलिकति बुझ्नुपर्ने छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि जुन क्रेडिट कन्ट्रोलहरू हामी गर्ने आर्ने गर्छौँ त्यो चाहिँ त्यति ऊ छैन, एप्रोप्रिएट छैन। क्रेडिट कन्ट्रोल गर्दा हामी फर्मल डेटालाई राखेर चाहिँ गर्छौँ अनि इन्फर्मल डेटालाई पनि राखेर गर्ने हो भने क्रेडिट चाहिँ बढी जानुपर्छ। किन भन्दा डिपोजिट कहाँबाट आयो त भन्ने हुन्छ कि होइन, डिपोजिट किन बढ्यो, कहाँबाट आयो? डिपोजिट बढ्दाखेरि हामीले हिसाबै गर्ने हो भने हाम्रो फर्मलबाट आएको चाहिँ सोर्स रिसोर्सेसहरूबाट भन्दा बढी डिपोजिट पनि बढेको छ होइन। बढ्दाखेरि या घट्दाखेरि फेरि त्यसरी नै घटेको छ। त्यो किन त भन्दा इन्फर्मलले सोक गर्यो या सप्लाई गर्यो। त्यो कारणले यो कुराहरू चाहिँ हेर्नु पर्ला। अब एउटा इम्पोर्टेन्ट कुरा छ है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ, त्यो मार्केटको लागि हो। त्यो के भन्दाखेरि मार्केट क्यापको कुरा छ। अब मार्केट क्यापको कुरा सायद अब यो अलिकति क्ल्यारिफाई 21देखि नै गर्नु थाले हो मैले। अब अहिले त अलिअलि मान्छेहरूले अरूहरूले पनि गर्न थालेका छन्, बुझ्न थालेका छन्। त्यो बेलामा खासै बुझेनन्, खासै चाहिँ त्यसलाई चाहिँ कन्सिडर चाहिँ गरेनन् या टेकन इन्टु कन्सिडरेसन चाहिँ भएन। अब त्यो बेलामा मैले धेरै चाहिँ मार्केट क्यापको गणनाहरू अनि यसको रेलेभेन्सीहरू अनि यसको चाहिँ एप्लिकेसनहरूको कुराहरू भनेको थिएँ। अब यो किन अहिले यो भनिरहेको भन्दा मार्केट यो सरकारी निकाय या सरकारी तन्त्रहरूमा रहने जति पनि मानिसहरू छ उनीहरूले के चाहिँ हेर्दो रहेछ भन्दा मार्केट क्याप र जिडिपीलाई हेर्दो रहेछ है। अनि सोचाइ के त भन्दा हेर्नु चाहिँ एकदमै चाहिँ यो अलिकति क्रुसियल कुरा छ। त्यो के भन्दा अब उनीहरूले के भन्दो रहेछ भन्दा जिडिपी चाहिँ हाम्रो मानिलिउँ 60 अरब खरबको छ, मार्केट क्याप कसरी जिडिपी भन्दा चाहिँ इकोनोमी भन्दा कसरी ठुलो हुन्छ भन्ने त्यो एउटा चाहिँ लेम्यान अन्डरस्ट्यान्डिङ के, त्यो अन्डरस्ट्यान्डिङबाट उनीहरूले चाहिँ मार्केट क्यापलाई चाहिँ क्याप गर्न खोज्दो रहेछ जिडिपीमा। तर अब त्यसरी त चल्दैन, किन भन्दा आजको मार्केट क्याप भनेको भोलिको इकोनोमीको रिफ्लेक्सन हो, भोलिको या त्योभन्दा पर्सिको या चाहिँ अरू अरू डाउन the line होइन। किन भन्दा डाउन the line इकोनोमीलाई राम्रै गरेन अरे, नगरे नै पनि 60बाट 5 वर्षमा हाम्रो इकोनोमी 100 नपुगे पनि 60बाट 80 त पुग्ला है। भने आजको मार्केट क्याप भनेको त्यो 80को पनि रिफ्लेक्सन हो आज है, अनि इन्फर्मल इकोनोमीको पनि रिफ्लेक्सन हो। सो धेरै कुरा हो यो है। मार्केट क्याप बढेर जानु भनेको भोलिको एक्सपेक्टेसन चाहिँ हाई हुनु हो, पोजिटिभ हुनु हो कि that we are driving forward भन्ने हो कि। तर अब यो कुरो बुझ्न बुझाउन चाहिँ गाह्रो छ। मार्केट क्याप चाहिँ इकोनोमी बराबर अथवा जिडिपी बराबर हुनुपर्छ भन्ने मान्यता चाहिँ त्यो एकदम रो चाहिँ बुझाइ हो, मान्यता हो। अब यहाँनिर चाहिँ समस्या छ कि अब यसमा अब अहिले अस्ति एउटा त्यो कान्तिपुरमा पनि कुरा इन्टरभ्यूमा पनि हाम्रो डिस्कसनमा पनि यो कुरा आएको थियो। अब त्यहाँ पनि अलिअलि नै आयो, तर यसमा चाहिँ एकदमै एउटा इन्टायरली चाहिँ एउटा इन्टरभ्यू या लेख त त्यति धेरै मानिससँग पुग्दैन जस्तो लाग्छ मलाई। इन्टरभ्यू भयो भने अलि धेरैसँग पुग्छ होला। यो एउटा आवश्यक चाहिँ देखिरहेको छु। सायद अब हेरौँ कसैलाई गर भन्नु पर्ला। यसमा चाहिँ अलिकति बढी नै प्रिपरेसन गरेर चाहिँ जानुपर्छ कि भन्ने चाहिँ लाग्छ मलाई। ल अरू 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 डिफ्रेन्ट डाइभर्स गरौँ न, यो एउटै उसमा मात्रै कुरा हुँदाखेरि नै अलिकति हुन्छ।
हुन्छ। अब मुक्ति सर, विष्णु सर हुनुहुन्छ होइन, म त्यही अपर्च्युनिटी एउटा के लिन गरेँ भन्दाखेरि खास अब के भयो त तल कतिजनालाई अथवा धेरैजनाहरूलाई जसले बुझ्नुहुन्न उहाँहरूलाई के भइरहेछ होला, मार्केट 81 किन बढ्यो त भनेर यो बिचमा भएको के भन्ने कुरा म एकचोटि ब्याक टु the history, अहिले जुन चाहिँ डाउन ट्रेन्ड सुरु भएको थियो त्यसपछि के के भयो म एकचोटि त्यतातिर अवगत गराइदिन्छु। हजुरहरूले त्यसलाई अलिकति विश्लेषण गरिदिनुहुन्छ होला, हजुरहरू धेरै नै एक्सपिरियन्स पनि हुनुहुन्छ। पहिला के भयो भन्दाखेरि मार्केट अल टाइम हाई 3227बाट 81 फल भइदियो, बिस्तारै बिस्तारै 81 भन्नाले बिस्तारै फल भइदियो 2259। त्यसपछि मार्केटले लय लिएर 2981 फर्केर त्यसपछि डाउन ट्रेन्ड सुरु भएर 1800देखि 2200को बिचमा हजुरको साइडवेज बसिराखेको थियो। यो हजुरहरूलाई थाहा भएकै कुरा हो। अनि यसमा अब अहिलेको हाल बढाइमा भएको भने मेजर कुरा इभेन्ट्सहरू भएको भने एउटा पोलिटिकल चेन्जेसमा विष्णु पौडेल सर चाहिँ अर्थमन्त्री हुनुभयो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी लिएर आइदियो, अलिकति हल्का मोनिटरी पोलिसी लिएर आयो सेयर बजारको लागि कर्पोरेटहरूलाई जाने लोनहरू, मार्जिन नेचरको लोनहरू त्यो खुल्ला गरिदियो, अनि त्यो भएको जस्तो देखिन्छ। त्यसपछि अर्को कुरा आयो भन्दाखेरि टर्नओभरहरू 81 गाली लाग्दो भन्नाले 81 कहाँबाट आयो भन्ने टर्नओभर अर्को क्वेसन उठ्ला। यसलाई अलिकति कसरी हेर्नु भएको छ विष्णु सर र मुक्ति सर दुवैलाई मैले यो प्रश्न गरेँ है त। क्वेसन स्पष्ट छ Vishnu sir? Hello Mukti sir, हजुर एन्सर गरिदिनुहुन्छ?
ल फेरि ल भन्नुहोस् एकचोटि रिपिट गर्नुहोस् त। म चाहिँ
ओके, फेरि म रिपिट यस्तो हो मुक्ति सर, अहिले चाहिँ सबैलाई होइन, अब तल हजुरहरूलाई त अनुभव छ अलिकति होइन, धेरै वर्ष भयो। अब धेरैलाई चाहिँ कस्तो भयो भन्दाखेरि मार्केट अहिले मेजर भएको के थियो भन्दाखेरि 3227 बिन्दु नेप्सेले टच गरेर नेप्से त्यसपछि 2259 तलको यात्रा तय गर्यो। त्यसपछि फेरि हजुरको 2981 माथि गएर मार्केट त्यसपछि डाउन ट्रेन्ड सुरु गरेर 1800देखि 2200को साइडवेज मार्केट बसिरहेको थियो। टर्नओभरहरू एकदमै ड्राई हुँदै थियो। अब अहिले मार्केटले एकदम राम्रो राम्रो लय लियो। हजुरको टर्नओभरहरू एकदमै आश्चर्यजनक टर्नओभर, एकदमै उत्साहजनक टर्नओभर 30 अरबदेखि 29 अरब, 27 अरब भनौँ न आइराख्यो। अब यसमा मेजर कुरा भएको भने दुईवटा मात्र मैले देखेको। एउटा हजुरको के अरे विष्णु पौडेल सर अर्थमन्त्री हुनुभयो, अर्को नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी लिएर आयो होइन सर? मोनिटरी पोलिसी अलिकति लुज गर्दा हो कि सेयर मार्केटसँग डाइरेक्टली रिलेटेड भने हुन त सबै डाइरेक्टली अथवा इन्डाइरेक्टली लिङ्क त भइहाल्छ। मेनली लिङ्क भनेको भने कर्पोरेटहरूलाई, इन्स्टिट्युसनलहरूलाई जाने लोन चाहिँ उसले खुल्ला गरिदियो, यति मात्र हो। यसलाई अलिकति कसरी हेर्नु भएको छ मुक्ति सर? अहिले मेजर जुन चाहिँ मुभ आइरहेछ नि।
ए ल, ठिक छ, ठिक छ, ठिक छ। यो बढ्न चाहिँ स्मुथली नै बढ्यो 2030बाट भन्छु म चाहिँ है। यो 2030बाट बढ्न थालेको हो अथवा यही गभर्मेन्ट चाहिँ चेन्ज हुने भन्ने सिलसिलामा चाहिँ बढ्न थालेको हो। अब त्यो एउटा प्रेसिडेन्ट भन्ने कि एउटा रेकर्ड भन्ने कि या हिस्ट्री भन्ने, कोइन्सिडेन्ट जे भने पनि विष्णु पौडेल आउँदाखेरि अलिकति हलचल हुने, राम्रै पोजिटिभ खालको भाइब आउने, विष्णु पौडेल आएपछि मार्केटलाई राम्रो हुन्छ भन्ने खालको त्यो एउटा ऊ चाहिँ बसिसकेको छ। अब यो कसैले डिनाइ गरेर पनि डिनाइ हुँदैन। यसलाई चाहिँ विष्णु पौडेल अलोनले सबै गरेको भन्ने नभए पनि उनी आउँदाखेरि चाहिँ मार्केटलाई राम्रै अथवा पोजिटिभ चाहिँ इन्भाइरोमेन्ट या म्यासेज भनौँ या मानिसहरूमा एउटा उत्साह जस्तो चाहिँ त्यो चाहिँ छ हेर्नुहोस् है। उनी आएकै कारणले। तर अब उनी कस्तो भन्दा उनी आउँदाखेरि भोलि गभर्नरसँगको कम्बिनेसन फरक हुँदाखेरि उनी आउँदा के हुन्छ त्यो चाहिँ हेरौँला होइन। त्यो अहिलेसम्म त्यस्तो भएको छैन। हुन त सायद उनी पहिलोपटक मन्त्री भएर आउँदाखेरिको मलाई थाहा छैन है, को थियो गभर्नर, के थियो। तर अब अहिले चाहिँ अलिकति उनीहरूको चाहिँ गभर्नर, मन्त्री, प्रधानमन्त्रीहरूको एउटा लाइन भनौँ या ट्युन भने जस्तो चाहिँ पनि अब मिलेको छ कि मिलेको भएको कारणले प्रधानमन्त्रीको पनि एउटै छ कि अब यो मार्केट धेरै तल भयो, नीतिहरू अलिकति टाइट भए, यसलाई लुज गरिदिउँ, इकोनोमिक एक्टिभिटीहरू आफू आउँदा चाहिँ झन् लुज गरेर टाइट गरेर इकोनोमी खत्तै बनाउने भएदेखि त आउने नै किन भन्ने कुरा हुनसक्छ। त्यो कारणले गर्दाखेरि सरकारमै आउने किन, सरकार बनाउने नै किन भन्ने कुरा चाहिँ हुनसक्छ। त्यो कारणले गर्दा अब त्यो सबै कुरो यो चाहिँ हामी सबैलाई थाहै छ। विष्णु पौडेल आएपछि अब राष्ट्र ब्याङ्कको पोलिसीहरू अलिकति खुला नै भयो। खुला भएपछि त्यसले अरू त यसमा धेरै थप्नुपर्ने धेरैपटक भनिसकेको कुरा होला, रिपिटेसन हुन्छ कि उही लुजनिङ गरेपछि इकोनोमिक एक्टिभिटिजहरू बढ्छ, लोन सोनहरू बढ्यो होइन, 20 करोड हटाइदियो, ब्याजदर घटिरहेको छ, पैसा छ, रेमिटेन्स आइरहेको छ, यिनै कुराहरू नै होलान्। हेर्नुहोस्, अब यसमा धेरै एकदमै चाहिँ इन्टायरली नयाँ कुरा कहीँबाट केही ल्याउनु भन्न चाहिँ सकिएला भन्ने मलाई चाहिँ छैन। कुरा उनै यिनै हुन्, उनै हुन्, धेरै दोहोऱ्याइरहनु पनि त्यति जरुरी होला र। विष्णुजी, ल तपाईँको डिफ्रेन्ट एङ्गल दिनुहोस् न त।
विष्णु सर, विष्णु सर सुन्दै हुनुहुन्छ हजुर? विष्णु सर बोल्न नमिल्ने हो क्या? हरिदाई, हरिदाई नमस्कार है। Hello Hari sir, Hari Acharya sir त निस्किसक्नु। हरि केसी सर हजुरलाई बोलाएको है मैले।
ए हजुर हजुर, म सुन्दैछु हजुर, सुन्दैछु।
ल हरि सर हजुरको होइन होइन, हजुरको पनि कहाँ सुनेर मात्र पाइयो, हजुरको पनि धारणा सुनौँ ल।
हजुर मुकुन्दजी,
आजको विषयमा मेरो केही धारणा छैन हजुर।
म हजुरलाई चाहिँ यो एड्रेस गर्न लगाएँ है। तपाईँको के भयो भन्दाखेरि सेभनले के अरे सिबिएससीले हजुरको ए विष्णु सर आउनुभयो ल, एकचोटि विष्णु सरको सुनौँ अनि हरिदाईपट्टि। विष्णु सर बोल्न मिल्छ हजुर? खोइ त विष्णु सर बोल्न नमिल्ने जस्तो। ल त्यसो हरि सर हजुर,
हजुर मुकुन्दजी, सुन्नुभएको छ?
हजुर अहिले सुनियो सर। हजुर हजुरको केही राख्नु छ त्यसमा?
सरी है। नै अब त्यो टर्नओभर सम्बन्धी जुन कुराहरू भन्नुभयो, मार्केट एकाएक बढेको भन्ने कुराहरू भन्नुभयो, अब त्यो मार्केटको कन्फिडेन्ट रिस्टोर भएपछि पैसा आउँछ हेर्नुहोस् बजारमा, नआउने होइन।
तपाईँको कन्फिडेन्ट नहुँदाखेरि मान्छेले चाहिँ सबै कुराहरू कन्फिडेन्टमा मात्रै डिपेन्ड गर्ने हो के। जस्तो हामीले नर्मल बिजनेस एक्टिभिटिज बढाउनको लागि पनि तपाईँको बिजनेस कम्युनिटीको कन्फिडेन्ट भयो भने उनीहरूले इन्भेस्टमेन्ट गर्छन्। त्यस्तै क्यापिटल मार्केट त झन् बढी सेन्सिटिभ चिज हो। त्यो सेन्सिटिभ चिजमा चाहिँ यदि कन्फिडेन्ट रिस्टोर भयो भने चाहिँ पैसाहरू लगाउँछन् मान्छेले, कहीँ राखेका पैसाहरू पनि लिएर आउँछन्। जब अनसर्टेनिटी हुन्छ त्यो बेलामा चाहिँ पैसा लगाउन डराउँछन्। भनेपछि टर्नओभरहरू बढ्नु चाहिँ स्वाभाविक नै हो। त्यो हिजोभन्दा आज फेरि टर्नओभर नबढ्ने भन्ने कुराहरू नै हुँदैन, किन भन्दाखेरि केही न केही ग्रोथ त भएको छ नि त इकोनोमीमा, केही न केही ग्रोथ भएको हुनाले हिजोभन्दा आज टर्नओभर नबढ्ने भन्ने कुरा आउँदै आउँदैन। तपाईँको पैसाको फ्लो त आइराखेको छ, डिपोजिट्सहरू छन्, रेमिटेन्सेसहरू छन्, ती सबै चिजहरू आएको कारणले गर्दाखेरि पनि मार्केटमा कन्फिडेन्ट रिस्टोर हुने बित्तिकै मान्छेहरूले चाहिँ पैसा लगाउन सुरु गर्छन्। त्यही भएर जहिले पनि हामीले मार्केट अन अब दुईवटा चिज हो, एउटा त नेचुरल फिनोमिना के हो भनेर भन्दाखेरि मार्केट मासतिर जाँदाखेरि टर्नओभर बढ्नु स्वाभाविक हो। टर्नओभर भनेको फङ्सन तपाईँको भोल्युम र प्राइसको फङ्सन हो। भोल्युम र प्राइसको फङ्सन भएको कारणले फेरि टर्नओभर चाहिँ बढ्छ नै। अब मेन चाहिँ हेर्ने चाहिँ भोल्युम पनि बढेको छ कि छैन, ट्रेडिङ भोल्युम पनि भनेर त्यो हेर्नु जरुरी छ। त रिसेन्ट डेजमा हामीले टर्नओभर बढ्दै गर्दाखेरि ट्रेडिङ भोल्युम पनि बढेको छ। त भनेपछि दुईटा चाहिँ अब not only the turnover, volume पनि बढेर लिएर गएको हुनाले मार्केट पार्टिसिपेन्ट्सको कन्फिडेन्ट चाहिँ रिस्टोर भयो भन्ने कुरालाई जनाउँछ त्यसले। त्यो भएपछि अब म अनसर्टेन पिरियडमा म लगानी बढाउन्न है भन्ने मान्छेहरू एकाएक बाहिर आएर अब त प्रफिट कमाउने चान्सेस भयो, मैले त लगानी बढाउँछु, मैले इन्भेस्टमेन्ट गर्छु मार्केटमा भन्ने साइकोलोजीले गर्दाखेरि त्यो टर्नओभरहरू मासतिर आउने या भोल्युमहरू मासतिर आउने त्यो स्वाभाविक कुरा हो। र मार्केट बढ्दाखेरि टर्नओभर बढ्नु चाहिँ त्यो त नेचुरल चिज भयो, किन भन्दा प्राइस र भोल्युमको फङ्सनले गर्दाखेरि। मेन हेर्नुपर्ने हामीले धेरै जसो फोकस टर्नओभरमा गर्छौँ, टर्नओभर भन्दा पनि फोकस चाहिँ तपाईँले भोल्युममा गर्नुहोस्, भोल्युम एक्सपान्सन छ कि छैन। भोल्युम एक्सपान्ड भयो भने टर्नओभर अटोमेटिकल्ली नै बढ्ने हो हायर प्राइसेसमा।
हस् सर, हस् सर, thank you. ल, एकदमै माथि है भद्र भएर रोहन प्रो सर, मैले स्वागत गरेँ है हजुरलाई, नमस्कार, ह्याप्पी जनै पूर्णिमा है रोहन।
नमस्कार, जय श्रीराम।
जय श्रीराम। केही छ हजुरको क्वेसन अथवा ओपिनियन केही छ भने राख्नु होला। यो मार्केट बुम बुम चाहिँ नभन्नु होला है प्लिज।
म यस्तो भन्दिनँ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ यो राष्ट्र ब्याङ्कको पोलिसीहरू कस्तो कस्तो आउनेवाला छ र नेप्से चाहिँ कहाँसम्म जान सक्छ, तल जान सक्छ कि माथि जान सक्छ, यो कुराहरू अलिकति विज्ञ सरहरूले चाहिँ भनिदिनु होला।
विष्णु सर एन्सर गरिदिनुहुन्छ? मार्केट ओभरअलले अबको यात्रा के तय गर्ला विष्णु सर? उहाँले त्यही सोध्न खोज्नु भएको होला। मुक्ति सर हजुर एन्सर गरिदिनुहुन्छ?
ल ल ल, यसमा अब म भनिदिन्छु है। यसमा चाहिँ ग्राउन्ड रियालिटी चाहिँ फरक छ है। अब जस्तो विष्णुजीको अलिक फरक होला ओपिनियन, यहाँको ग्राउन्ड रियालिटी अलिकति फरक छ फेरि है। तर यो भन्दा पहिला चाहिँ यहाँ त डिस्क्लेमर भन्नुपर्छ क्या, यहाँ एक थोक भनौँला अनि भोलि चाहिँ तपाईँले चाहिँ यस्तो भनेको भनेर मैले त्यस्तो गरेको भनेर फेरि चाहिँ अनि आरोपहरू प्रत्यारोपहरू अनेक कुराहरू आउन सक्छ। त्यो प्रति पनि सचेत हुँदै मलाई चाहिँ के भन्नु मन लाग्छ, मन लागेको छ भन्दा ग्राउन्ड रियालिटी अलिकति चाहिँ साँच्चीकै फरक छ। ग्राउन्ड रियालिटी के छ भन्दा अहिले सबै मान्छेहरू चाहिँ मार्केटमा आइरहेका छन्, आउने प्रोसेसमा छन्। यो अघि भल्युमको कुरा आयो या turnover whatever it is होइन, यो चाहिँ बढेर जाने देखिन्छ। मानिसहरू ब्रोकर अफिसमा ठुलो छ लाइन, हेर्नुहोस् यो अकाउन्ट्सहरू खोल्ने गर्ने भिड भनौँ न, लाइन भन्दा पनि लाइन त मैले देखिनँ, भिड चाहिँ देखेँ। अनि ब्याङ्कहरूमा पनि यो लोन लिने व्यापक चाहिँ भिडहरू देख्छु म चाहिँ, सुनेको छु है, देखा होइन है, ब्याङ्कमा चाहिँ सुनेको चाहिँ छु, ब्याङ्कको म्यानेजरहरू, ब्याङ्कको कर्मचारीहरूले सबैले। अनि ब्रोकरहरूले पनि जस्तो पहिला पहिला चाहिँ पहिला पहिला चाहिँ आउनुहोस् सर भनेर पुरा एकदम सम्मान इज्जतका साथ चाहिँ है, ल लिमिट अलिकति हाल नि त भन्यो भने सर कति चाहिन्छ है, जस्तो 1 करोड हालिदियो भने सर कति हालिदिउँ लिमिट भन्थ्यो कि 5 करोड 7 करोडसम्म पनि उस्तै पऱ्यो भने हालिदिन्थ्यो होला, हाल भनेको भए। अब अहिले चाहिँ 1 करोड हाल्यो भने 2 करोड पनि लिमिट दिइरहेको छैन यो ब्रोकरहरूले है। यसको अर्थ के त भन्दा उनीहरूको क्लाइन्ट बढेर गएको छ, उनीहरूले लिमिट सबैलाई दिनु परिरहेछ है। यो सबै कुराहरू हेर्दा है मार्केट चाहिँ एकदमै चाहिँ तातेको छ, एकदमै चाहिँ एग्रेसिभ बाइङ चाहिँ एग्रेसिभ छ। सबैलाई के छ भन्दा सब इन्कम गर्नु छ है, अहिले किने पर्छ भन्ने छ। सबैलाई चाहिँ लागेको छ कि मार्केट 4000, 3000, 4000, 5000, 6000 या चाहिँ 8000 सबैको आफ्नो हिसाबको माथि जान्छ भन्ने चाहिँ छ। त्यो हिसाबले मानिसहरू चाहिँ यो बेला हो, यही बेलामा चाहिँ अलिकति लगानी गरेर जसरी भए नि कमाउँ, अन्ततिर चाहिँ आम्दानीहरू छैन, यसैमा चाहिँ छ भन्ने हिसाबले मानिसहरू आइरहेका छन्। त्यो आइरहँदाखेरि 2030बाट हिजो 3050सम्म पनि टच क्रस गर्यो है, भनेको लगभग तपाईँको 1020 पोइन्टको र्याली हुँदै गर्दाखेरि खासै मैले पनि सोचेको थिएँ है, मैले भन्न त भनेन, मलाई पनि लागेको थियो कि 2500तिर चाहिँ एकपटक करेक्सन आउँछ कि भन्ने लागेको थियो अलिअलि। मैले त्यही अनुसार मेरो आफ्नो पनि त्यस्तै नै त्यही गरेर नै म्यानेज गरेको त मार्केटले त उल्टा गरिदियो हेर्नुहोस् है। 2500 पनि करेक्सन आएन, 2800मा या 2900तिर आउला भन्ने लागेको थियो, 2800मा चाहिँ अलिकति हुभर गर्यो, वरिपरि घुमिरह्यो है। 2800 चाहिँ एउटा राम्रै ब्यारियर चाहिँ देखिया थियो, तर 2800बाट राम्रै ब्यारियर देखिए पनि त्यहाँबाट चाहिँ करेक्सन या पुल डाउन खासै आएन, तर त्यहाँ चाहिँ घुमिरह्यो कि तलमाथि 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 नै गरिरह्यो। अनि सजिलै 3000सम्म आयो। अब 3000मा चाहिँ 3000 माथि पनि बस्यो, तर हिजो चाहिँ 3000 माथि बस्न सकेन र तल गयो, अस्ति चाहिँ बस्यो होइन। त्योभन्दा अघिल्लो दिन, हिजोको अघिल्लो भनेको सायद लास्ट थर्सडे होला। सो यो सबै एक्टिभिटिजहरू हेर्दा या म त्यो लाइनहरू त मैले हेर्दिनँ, म धेरै चाहिँ त्यो लाइनहरू हेर्दिनँ र बुझ्दिनँ पनि, त्यति बुझ्ने कोसिस गर्दिनँ। मलाई चाहियो भने म चाहिँ सोध्छु अलिकति राम्रो लाइनमा चाहिँ राम्रो आइडिया भएका साथीहरू एकजना दुईजना या विष्णुजी या चाहिँ कोही एकजना साथी हुनुहुन्छ, अझ मैले चाहिँ उहाँसँग बढी सोध्छु। यो उहाँले पनि उहाँले भनेको चाहिँ लगभग चाहिँ मिस गएको मैले पाएको छैन है, अलमोस्ट चाहिँ मिलेको छ कि। त्यो कारणले गर्दा उहाँको कुराहरू मलाई अलिक बढी चाहिँ अपिलिङ लाग्छ। त्यो हिसाबले म चाहिँ करेक्सन आउला है, फेरि करेक्सन पुल ब्याक यो कुराहरू अलिक फरक छ है। हेर्नुहोस्, 5%सम्मलाई करेक्सन भनिँदैन, 5%सम्मलाई पुल ब्याक भन्छ, 10%सम्मलाई करेक्सन भन्छ, त्यसपछि के भन्छ मैले हालिदिएको छु फेसबुकतिर यसको चाहिँ इन्टरनेसनल प्र्याक्टिसेस या त्यो चाहिँ बुझाइहरू चाहिँ। तर अब हामी 3200 नघटी बुल होइन भन्छौँ होइन, 2 पोइन्ट घट्यो भने करेक्सन भन्छौँ। So these are very ignorant ways के मार्केटलाई अन्डरस्ट्यान्ड गर्ने। अनि हामी करेक्सन भन्छौँ, हल्ला गर्छौँ, अनि त्यो हल्लाले के गर्छ, गलत काम गर्ने छ। हामी पुल ब्याकलाई नि करेक्सन भन्छौँ है, करेक्सनलाई नि क्र्यास भन्छौँ, होइन? त्यो स्ट्यान्डर्ड्सहरू छ, हामीले इन्टरनेसनल प्र्याक्टिसेसहरू बुझ्नु पऱ्यो कि। त्यो बुझ्यो भने त्यो करेक्ट म्यासेज जान्छ क्या पब्लिकमा। 2 पोइन्ट घटेको छैन मार्केट करेक्सन गर्यो भन्छौँ। करेक्सन भनेको 10% भन्दा बढी मार्केट खस्यो भने त्यसलाई करेक्सन भन्छ, 5%सम्म भयो भने त्यसलाई पुल ब्याक भन्छ। पुल ब्याक भनेको प्रफिट टेकिङ हो, करेक्सन भनेको अलिकति तपाईँले चाहिँ मार्केट चाहिँ ओभरबट भयो, त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ तल झारेको हो। सो यी कुराहरूको चाहिँ म्यासेज या इम्प्लिकेसन फरक छ है। अब यहाँ त चाहिँ मार्केट घट्छ पनि भन्नु हुँदैन होइन, मार्केट सधैँ बढिरहन्छ चाहिँ भन्नुपर्छ, त्यो होइन है। मैले सधैँ बढिरहन्छ पनि भनौँला, म मार्केट चाहिँ 15,000 पुग्छ नि भन्ने होला, त के पुग्छ त? पुग्दैन नि होइन, त्यस्तो होइन। मार्केट भनेको बायर एन्ड सेलरको इन्टरप्ले पनि हो, पुरै होइन नि फेरि है। तर हामी कहाँ हामीले मार्केट कस्तो बनाएका छौँ भन्दा यो चाहिँ डेन्जर मार्केट छ सबैलाई है। यो कुरो चाहिँ हामी सबैलाई थाहा पनि छ, तर म रिहाइड्रेट गरिदिन्छु। त्यो के भन्दा मार्केट चाहिँ हामी माउन्ट एभरेस्ट जस्तो चाहिँ माथि लान्छौँ अनि त्यहाँबाट फेरि चाहिँ खसाल्छौँ।
अब त्यो माथि पुग्दाखेरि 8400 के 8848 को पोइन्टमा पुग्दाखेरि त्यो भ्याकुममा त सेयर जाँदैन, सबैले बेचेर त निस्कन सक्दैन है, कोही न कोहीको हातमा त सेयर त रहनै पर्छ। अनि त्यहाँ चाहिँ ठुला भनेका लगानीकर्ताहरूले आएर चाहिँ सबै तपाईँ हाम्रो सेयर होल्ड गरेर त बस्दिँदैनन्, तपाईँ हामीभन्दा पहिला ती निस्कन्छन् होइन। अनि सरकारले पनि त्यो सेयर चाहिँ के अरे पिकमा चाहिँ होल्ड गरेर चाहिँ कसैले होल्ड गरेर त बस्दिँदैन, त्यो त तपाईँ हामी बिचमै घुमफिर गर्ने हो, एक हातबाट अर्को हातमा जाने हो भने यो 6000 पुगे नि 10,000 पुगे पनि भोलि तल आउँछ भने यो चाहिँ डेन्जर छ। It's a very bad market है। यो तपाईँ हामी एक हिसाबले भन्ने हो भने यसलाई चाहिँ हामीले एकदमै चाहिँ खतरनाक चाहिँ बनाएका छौँ। सोच पनि हाम्रो त्यस्तै छ है, यति पुग्छ भन्ने खालको। हुन त अस्ति मैले चाहिँ एउटा इक्जाम्पल अथवा एउटा क्यालकुलेसन चाहिँ त मैले पनि दिएँ, मलाई त्यो दिने मन थिएन, अलिकति प्रश्नकर्ताले सोधेको भएको हुनाले र एउटा मेरो पनि त्यो खालको चाहिँ यस्तो चाहिँ यो मार्केटको नेचर हेर्दा यस्तो हुन्छ भन्ने लागेको हुनाले मैले त्यो भनेँ। तर म त्यसको पक्षमा चाहिँ छैन, त्यस्तो चाहिँ मार्केटको पक्षमा छैन। हेर्नुहोस्, यो मार्केट स्लो स्लो बढोस्, ग्रेजुअल होस्, त्यो टुप्पामा पुगेर खस्ने चाहिँ नहोस्, टुप्पामा पुगेर करेक्सन आओस्, 10% घटोस्, that's fine, that is healthy market. तर 40% खसेर तल 3 वर्ष बसेर रुवाराबासी भएर क्लब हाउसमा गाली गरेर या सोसियल मिडियामा गाली गरेर यो चाहिँ अनि जम्मै हाम्रो चाहिँ व्यथितिहरू जति सबै चाहिँ त्यहाँ चाहिँ निकालेर होइन, हामी सबै चाहिँ डिप्रेसनमा गएर जम्मै प्यानिक भएर अब हेर्नुहोस् है, मार्केट तल आयो भने पनि तल किन्ने ठुला जोसँग पैसा छ उसले नै हो। हेर्नुहोस्, मार्केट तल आएर नि फाइदा हुने तपाईँलाई मलाई होइन, मार्केट माथि गएर पनि मेजर फाइदा हुने तपाईँलाई हामीलाई यो सानो मान्छेहरूलाई होइन। माथि क्रस हुने नि सानो मान्छे हो, तल बेच्ने पनि माथि किन्ने पनि सानो मान्छे नयाँ मान्छेहरू नै हो, तल किन्ने के अरे बेच्ने पनि सानो मान्छेहरू नै हो। त्यही कारणले गर्दा यो डेन्जर छ, सानो मान्छे सानो लगानीकर्ता नयाँ लगानीकर्ताहरूको लागि चाहिँ यो डेन्जर छ। यदि सानो लगानीकर्ताहरूलाई तपाईँहरू अहिले बस्नुहोस्, अहिले किन्नुहोस्, भोलि चाहिँ 5000 पुग्यो भनेदेखि तपाईँ चाहिँ त्योभन्दा अगाडि नै चाहिँ निस्कनुहोस्, त्यो निस्कन सक्नुहुन्छ भने पस्नुहोस्, होइन भने नपस्नुहोस्। यो खालको म्यासेज हामीले दिन गर्न सक्छौँ भने छुट्टै कुरा, होइन भने साना लगानी क्रस हुने चाहिँ साना लगानीकर्ता हो। साना मान्छेको पैसा चाहिँ जम्मै ठुलो पैसा हुनेहरूमा चाहिँ यो कन्सन्ट्रेट हुने हो। सो यो चाहिँ यस हिसाबले यो अलि चाहिँ डेन्जर छ। ठुलाले मार्केट एक हिसाबले चाहिँ थेग्नुपर्ने हो, तर ठुला लगानीकर्ताले नै यो मार्केटलाई फेरि भोलि जहाँको तहीँ ल्याइदिन्छ। ल यति भने है मैले।
हस्, thank you Mukti sir. यस्तो गरौँ न ल, यो स्माइली इमोजी सुलभ सर तपाईँ साथी हुनुहुन्छ, त्यही भएर पनि तपाईँ यो माइन्ड नगर्नु ल। माथि अघि दुई तिनजना स्पिकर्स बोलिराखेको बेलामा यो इमोजी, स्माइली इमोजी, यो जिस्काको इमोजी तरिकाको त्यस्तो नराख्नु न ल, अलिकति भद्र।
हजुर सर, हजुर नमस्ते हजुर, म पछि पछि आएको। होइन सर, होइन होइन, त्यो अलिकति।
अनि तल यस्तो के मैले सबैलाई रिक्वेस्ट, सिकारु सर आइदिनु भएको छ, धन्यवाद सिकारु सर रिक्वेस्टलाई।
हस्।
एकछिन है, म एउटा चाहिँ के देखेँ भन्दाखेरि म पनि माथिबाट तल, माथिबाट नेप्से तल हुँदाखेरिदेखि नै क्लब हाउस युज गरिराखेको मान्छे। यहाँ हामी कहाँ सुध्रेनछौँ भन्ने लाग्यो भन्दा ल पहिला के अरे सम्पत्तिहरू तल हार्स भइराखेको थियो, डिप्रिसिएट भइराखेको, डिप्रिसिएट मतलब बुक लस नभए पनि लस भइराखेको थियो, अलिकति तनाव नै थियौँ। अनि साथीभाइहरूको कहाँनिर सर म्याम दाजुभाइ दिदीबहिनीहरूको कहाँनिर अहिलेसम्म त्यो डेभलप गर्नु भयो भने डिसिप्लिनमा अलिकति ल्याक जस्तो देखिराखेको छु है। म अचल क्लब हाउस युज नगरे पनि तल सुन्दाखेरि एकले अर्कालाई प्रत्यारोप गर्ने, अनि नराम्रो कुरा बोल्नै नदिने होइन, जे देखेछ त्यो कुरा बोल्न नदेखिने, डाटाहरू नराम्रो सुन्ने नमान्ने, बेचिसकेपछि इडिआइएस कसरी गर्ने भनेर त्यो मान्छेलाई गाली गर्ने, त्यस्तो काम चाहिँ गरिदिनु भएन है। पहिला जसरी तपाईँहरूले होइन, अब कसैले जसले पनि प्रिडिक्सन गर्ने हो सेयर मार्केट भने अब एक्चुअल यही नै हुन्छ, उहाँहरूले भनेकै कुरा ठिक हुन्छ भनेको भए त उहाँहरू त बिलियनियर भइहाल्नुहुन्थ्यो नि सबैजना। उहाँहरूले सेयर गरिदिने हो, नलेज सेयर गरिदिने हो, आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिने हो। त्यो तपाईँहरूले एक्सपिरियन्स लिने कि नलिने भन्ने त तपाईँहरूमा भर पर्छ नि होइन। जहिले पनि आएर त्यो झगडा गर्ने खालको रुमको वातावरण नै तपाईँहरूले इन्भाइरोमेन्टै खत्तम पारिदिने, एकले अर्कालाई आरोप गर्ने, त्यो काम चाहिँ नगरिदिनु न है, नगरिदिनु होइन। अहिले त तपाईँहरूको सबैको पोर्टफोलियो बढिराखेकै होला, राम्रो दिन पनि सुरु भइराखेको छ।
यो चाहिँ मैले सबैलाई अनुरोध गरेँ ल, यो अलिकति बिहेभियर चेन्ज गर्नु पऱ्यो, अब यो अलिकति मेच्योर हुनु पऱ्यो यार, यस्तो तरिकाले त कसरी हुन्छ। अस्ति रुम सञ्चालन गर्दै हुनुहुन्थ्यो, को एकजना आएर दुई तिनजना आएर विष्णु सर मुक्ति सरहरूसँग झगडा गर्दै हुनुहुन्थ्यो, यो तरिका भएन नि त। एक्सपिरियन्सहरू सेयर गर्न मान्नुहुन्न कि उहाँहरूले, त्यस्तो नगरिदिनु होला। अब क्लब हाउसमा त्यति स्पिकर्सहरू पनि आउनुहुन्न आजकल होइन। अब यहाँ आएर त उहाँहरूले एक्सपिरियन्स सेयर गरिदिने हो होइन, हामीलाई सिकाइदिने हो, उहाँहरूले पनि हामीसँग सिक्ने हो। त्यस्तो तरिकाले रुम चलाउनु, त्यस्तो तरिकाले बोल्नुहोस् होइन। अब यो भएन, बच्चापन भयो। यो 3200देखि जसरी खस्किँदाखेरि तपाईँहरूको रिस थियो, अहिले पनि त्यही रिस गर्ने। अनि आफू सुध्रिनु परेन भने सुध्रिनु पऱ्यो नि त, आफ्नो स्टडी गर्नु पऱ्यो। त्यो स्टडीमा ल्याकिङ जस्तो देखिन्छ। कतिपय सर म्यामहरू माथि आउनुहुन्छ, ब्यालेन्स सिट कहाँ पाइन्छ भनेर, त्यो क्वेसन हो, ब्यालेन्स सिट कहाँ पाइन्छ भनेर तपाईँहरू इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि पढ्नु पर्दैन, पढ्नुपर्छ है। यो त्यो पढ्नु भएन भने it's like a gambling place है। यो त्यो ग्याम्लिङ प्लेस जस्तो नगर्नुहोस्, तपाईँहरूको सम्पत्तिमा नराम्रो ह्रास आउँछ। यो चाहिँ अलिकति मैले यो अहिले पनि नसुध्रेको ऊहरू चाहिँ देखेको, मैले कहिले पनि तपाईँहरूलाई म्यानिपुलेसन तरिकाले रुम चलाएको छैन है। मैले यो बियर मार्केट होस् चाहे बुल मार्केट होस्, इभेन मैले स्टक्सको नामहरू लिने गरेको छैन। मैले तपाईँहरूलाई एउटा विनम्र अनुरोध गरेँ, तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूले त्यसलाई प्रोटेक्सन गर्नुपर्छ। यो अरूले प्रोटेक्सन गरिँदैन। यो ब्यालेन्स सिट कहाँ छ के छ होइन, त्यो यो सिक्ने हो, सिकिसकेपछि इन्भेस्टमेन्ट गर्ने हो। तपाईँहरू इन्भेस्टमेन्ट गरिसकेर ब्यालेन्स सिट कहाँ छ यो कहाँ छ भनेपछि तपाईँहरूको नलेजमा डिस्क्रिपेन्सी छ नि त नि। त्यो त लाइक it's a gambling जस्तो लाग्यो है मलाई चाहिँ। मैले यो तपाईँहरूलाई अब नरिसाउनु होला, अलिकति कडै भयो जस्तो लाग्यो। ल म एकचोटि सिकारु सरबाट जान्छु, त्यसपछि अनि रुम अरू अरू क्वेसनहरू राख्छु है त। मैले यो जिस्काउने खालको इमोजीहरू स्पिकरहरूलाई नराखिदिनु होला है, मैले यो तपाईँहरूलाई रिक्वेस्ट गरेँ। सिकारु सर नमस्कार, स्वागत गरेँ। हेलो सिकारु सर,
नमस्ते है सरहरू, म चाहिँ ह्याप्पी जनै पूर्णिमा मात्रै भन्न आएको सबैजनालाई। ह्याप्पी जनै पूर्णिमा, रक्षाबन्धनको शुभकामना है सर। म त्यति बोल्न मिल्ने छैन है सर, म सुन्छु। Thank you.
अलिकति बोलिदिनु न सिकारु सर। होइन, धेरै साथ दिनुभएको छ सिकारु सर बियर मार्केटमा होइन, अलिकति लर्निङ प्लेटफर्म जस्तो क्रिएट गर्दाखेरि हजुरले आफ्नो अमूल्य टाइम निकालेर सेयरिङहरू कता कता के के भयो भनेर सेयर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभारी छु सिकारु सर। अलिकति केही बोल्न मिल्छ भने बोलिदिनु न सिकारु सर, 2-3 मिनट भए पनि। हेलो, ओके, म एकचोटि सुलभ सरबाट, सिकारु सर बोल्नु भएन, म सुलभ सरबाट जान्छु एकचोटि क्वेसन। सुलभ सर हजुरको केही छ भने राख्नु होला है प्लिज,
मेरो त त्यस्तो केही छैन। ह्याप्पी जनै पूर्णिमा सरहरू, पछि पछि रुममा आएको त्यही हो। जस्ट एउटा क्वेसन सोधौँ न त है त सर, यो अब बुल मार्केटमा यो ट्रेडर्स अर्न्स मोर कि इन्भेस्टर अर्न्स मोर के, यो एउटा क्वेसन चाहिँ तपाईँहरूलाई।
राख्नु होला प्लिज, प्लिज राख्नुहोस् है त। तपाईँको आवाजै क्लियर नआएको हो कि मैले नसुने हो सुलभ सर?
मेरो साउन्ड आइरहेको छ सर अहिले?
एकदम आयो है, मजाले सुनियो।
हजुर हजुर आइरहेको छ।
बुल मार्केटमा ट्रेडर्स अर्न्स मोर कि इन्भेस्टर अर्न्स मोर? मलाई त इन्भेस्टर अर्न्स मोर जस्तो लाग्यो, तपाईँहरूलाई के छ तपाईँहरूको ओपिनियन?
हो, इन्भेस्टरले नै बेसी कमाउने हो। एनएफएस जसले चाहिँ 300 रुपियाँमा इन्भेस्ट गरेको थियो, अहिले चाहिँ उहाँहरूले कति कमाउनु भयो हेर्नुहोस्।
ए त्यो स्टक्सको नाम नलिउ न रोहन, रोहन प्लिज स्टक्सको नाम, स्क्रिप्टको नाम नलिउ त यार, त्यस्तो नगर न, त्यस्तो नगर न प्लिज नगर न। होइन यो क्वेसन राम्रो छ है मुक्ति सर, हजुर एन्सर गरिदिनुहुन्छ अथवा विष्णु सर एक्सपिरियन्स सेयर गरिदिनुहुन्छ प्लिज? ओके एकछिन सुलभ सर तपाईँको क्वेसन राम्रो छ है, मैले पनि त्यही सोध्न आँटेको थिएँ, तपाईँले सोधिहाल्नु, म एकछिनपछि सोध्छु है त। सरहरू दुईजना बोल्नु भएन, मैले दिनेश सर बोल्न मिल्छ हजुर? दिनेश सर? ए दिनेश सर बोल्नु भएन है। ओके ए प्लिज है, यो माथि आएर यो स्क्रिप्टको नाम नलिदिनु न है, यो एडभर्टिजमेन्ट गरे जस्तो यो मेरो रुमलाई चाहिँ
होइन होइन, एडभर्टाइजमेन्ट भन्दा पनि मैले चाहिँ एक्जाम्पल दिएको हो, इन्भेस्टरले चाहिँ धेरै कमाउँछ भनेर।
होइन नि, यो बाई त्यो बाई चाहिँ नभनिदिनु होला है प्लिज, त्यो चाहिँ नगरिदिनुहोस् है।
होइन, बाई सेल त मैले भनेकै छैन है, मैले त इन्भेस्टरले धेरै कमाउँछ भनेर एक्जाम्पल दिएको हो।
ए ओके ओके, इन्भेस्टरले कमाउँछ होइन, त्यो त ठिक छ। अरू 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 एक्सपिरियन्स केही छ भने राख न रोहन ल।
अब अरू त के एक्सपिरियन्स राख्नु र, अब मैले चाहिँ बुझेको भनेको अब यो अहिले 2000देखि 3000सम्म आउँदाखेरि चाहिँ हाई क्याप कम्पनीहरूले चलायो। अब चाहिँ जहिले पनि सेम चाहिँ हुँदैन।
अब हाई क्याप कम्पनीहरूले चलायो भने अब लो क्याप कम्पनीहरू पनि चल्नुपर्ने हुन्छ। अब लो क्याप कम्पनीले चाहिँ मार्केटलाई चाहिँ एकदमै राम्रो बनाउँछ जस्तो चाहिँ लाग्छ अब मलाई।
हस्, मलाई विष्णु सर र मुक्ति सरलाई क्वेसन गर्नुपर्ने थियो, बोल्नु भएन। मुक्ति सर, विष्णु सर सुन्दै हुनुहुन्छ भने यो हाई क्याप, लो क्याप र मिड क्याप भनेर जुन चाहिँ तिनवटा क्याटेगोरीमा डिफाइन गरेछ, यो कसरी, यो के सेबनको नियम छ या इन्टरनेसनल प्र्याक्टिस छ कि यतिसम्मको authorise capital, paid up capital मध्ये क्याप नम्बर अफ सेयर्समा यति चाहिँ हाई क्याप, यति पर्सेन्ट चाहिँ भयो भने चाहिँ हाई क्याप हुने, यति पर्सेन्ट भयो भने लो क्याप हुने, यति पर्सेन्ट भयो भने मिड क्याप हुने, केही यस्तो क्यालकुलेसनको केही छ मुक्ति सर?
प्र्याक्टिस हो यो। तपाईँले क्याटेगोराइज गर्नुहोस् न तिन भागमा। सर्टेन लेभलसम्मको लागि चाहिँ अझ माइक्रो क्याप पनि हुन्छ होइन, small cap, micro cap, mid cap, high cap, large cap, high होइन लार्ज क्याप भन्छ।
हजुर।
त्यो त जे गरेर प्र्याक्टिस गरे पनि हुन्छ, आफू कहाँ भएको कम्पनीहरूको मार्केट क्यापको बेसिसमा गर्ने हो। कुनै एउटा सर्टेन चाहिँ लेभलमा त्यसलाई ब्रेक गरिदिनुहोस् न। जस्तो 1 अरबभन्दा तलको मार्केट क्याप भएकोलाई स्मल क्याप भनिदिँदा भयो होइन, 1देखि 10सम्मकोलाई मिड क्याप भन्ने भयो, 10भन्दा माथिकोलाई लार्ज क्याप भनिदिँदा भयो। होइन तपाईँको चाहिँ 50 करोडभन्दा तलकोलाई माइक्रो क्याप भन्दा भयो, अथवा 20 करोडसम्मकोलाई यदि छ भने है, छ भने, छैन भने त हुन त फेरि भइहाल्छ, त्यसलाई तपाईँले क्यापलाई रिभाइज गर्नुपर्ने हुन्छ। भोलि तपाईँको चाहिँ 50वटा कम्पनी खरबको भइदियो भने अनि थुप्रो कम्पनीहरू चाहिँ के हुन्छ भन्दा अरबभन्दा कमको हुन्छ कि, त्यसलाई चाहिँ माइक्रो क्याप भनिदिँदा हुन्छ। It's just तपाईँले कसरी चाहिँ क्याटेगोराइजेसन गर्ने भन्ने हो। अब यो चाहिँ भइहाल्छ फेरि दुनियाँमा जहाँ पनि हुन्छ कि, यसमा खासै चाहिँ ठुलो उ त केही छैन। अर्को कुरा चाहिँ इन्भेस्टर र ट्रेडरको कुरामा चाहिँ it depends है, it depends तपाईँको स्टकले कस्तो गर्छ, तपाईँ ट्रेडर हो र तपाईँ कति राम्रोसँग ट्रेड गर्नुहुन्छ है। अब यहाँ चाहिँ यस्ता मान्छेहरू पनि छन् कि जसले यो 2000देखि लिएर आजसम्मको पिरियडमा आफ्नो लगानीलाई 10 गुणा बनाउने पनि छन् यहाँ होइन, 2 गुणा बनाउने पनि छन्, 30% बढाउने पनि छन्। अब यो त डिपेन्ड गर्छ है। तपाईँले चाहिँ अब त्यो 10 गुणा बढाउने आइसोलेटेड छ, एकजना दुईजना पाँचजना होला होइन, त्यो सबैले गर्नै सक्दैन त्यस्तो। अनि के अरे 30% मात्रै बढाउनेहरू धेरै होलान्, किन भन्दा जसले ट्रेड गर्दैन, जसको स्टकहरू राम्रोसँग बढेको छैन, या चाहिँ जसको स्टक कुनै चाहिँ बढेको छ कुनै घटेको छ, अथवा तपाईँले कहाँ किनेको छ, सो it all depends है। यो सबै व्यक्तिमा भर पर्ने कुरा हो। त्यही कारणले गर्दा इन्भेस्टरले गर्छ कि के अरे ट्रेडरले गर्छ कि, अन एन्ड एभरेज हो भने सायद मेरो विचारमा तपाईँले चाहिँ माथि गएर पिक कहाँ हो, त्यो पिकमा सेल गर्दाखेरि कति उसले उसको कम्पनीले कति रिटर्न दिन्छ त्योमा चाहिँ डिपेन्ड गर्छ होल्ड गर्नेको लागि। त्यही कारणले गर्दा यो डिफिकल्ट क्वेसन हो, भन्न सकिँदैन है। कुनै ट्रेडरले पनि राम्रो गरे होला, कुनै इन्भेस्टरले राम्रो गरे होला। अब यो चाहिँ हरेकमा चाहिँ भर पर्दछ।
सुलभ सर, thank you है, मुक्ति सर एन्सर गरिदिनु भयो। अर्को केही क्वेसन छ भने राख।
हजुर, thank you sir, thank you, thank you sir.
हजुरको केही छ? अर्को केही छ?
त्यो त अब अलि सोचेर भन्नुपर्छ सर, अहिले तत्काल केही छैन सर।
हस् ल, हस्, thank you. म एउटा अब यो टपिक सोध्न मन लागेको थियो, फेरि गाली खाइने हो कि। मुक्ति सर, विष्णु सर, यो के भन्ने छ भन्दा इन टर्म्स अफ यो लक इन पिरियड र प्रमोटर सेयरको उसमा त्यो एउटा भिडियो हेरिराखेको छ, त्यो भिडियोबाट डिसएग्रिमेन्ट पनि गर्न सकिनँ।
होइन, गाली खाइँदैन।
युट्युबमा राम्रै थियो प्रस्तुति उसले गरेको। के नेप्से डम्पिङ प्लेस हो प्रमोटर्सको लागि?
यो कसलाई सुन्नु हो, मलाई सुन्नु हो?
होइन, जसले एन्सर गरिदिँदाखेरि पनि हुन्छ। मैले मुक्ति सरलाई, विष्णु सरलाई यो होइन, जस्ट मैले न त्यो भिडियोमा डिसएग्रिमेन्टै देखाउन सकिनँ कि उसले भनेको कुराहरू जस्तो प्रस्तुतिकरण गरेछ शिवमको इक्जाम्पल, ए सरी है, यो शिवम चाहिँ त्यसमा लेखेको उहाँहरूले त्यहाँ भएको हुनाले मैले सोधेको।
हो, यो डम्पिङ प्लेस नै हो। कम्पनीको नाम त नलिउँ।
मैले मुक्ति सर र विष्णु सरको त्यसमा राय सोध्न म त ताकि म एउटा कन्क्रिट डिसिजनतिर म आफ्नो लिउँ भनेर। त्यो अलिकति त्यहाँ के भनेको छ भन्दाखेरि प्रमोटर्सले उचाल्ने सेयरलाई लाइक एसडिएलको केसमा भनेको छ, सिबमको केसमा डम्प गरिदिने अनि हिँडिदिने।
कम्पनीको नाम नलिउँ, कम्पनीको चाहिँ नाम नलिउँ।
एकछिन ल, एकछिन ल, एकछिन ल। अनि त्यसमा उसले के प्रस्तुति गरिदियो भन्दा नेप्से चाहिँ एउटा प्रमोटर्सहरूको लागि डम्पिङ प्लेस हो भनेर कन्क्लुड गरिदियो। के यो ठिक हो Mukti sir, Vishnu sir?
Well, हेर्नुहोस्, अब कसैले बेच्न पाउनुपर्छ, यो क्यापिटल मार्केटको फन्डामेन्टल हो, इसेन्स हो है। तर हाम्रो विधि प्रक्रिया अभ्यास व्यवस्थाहरूले के गरिदिएको छ भन्दाखेरि यो सबै कहाँबाट आएको डम्पिङ भन्ने कुरा भन्दा हाम्रो मार्केट चाहिँ रोलर कोस्टर भयो क्या। हामीले रोलर कोस्टर बनाएपछि डम्पिङ हो। कम्पनीहरूले राम्रो आम्दानी गर्दै गर्ने, डिभिडेन्ड दिँदै गर्ने, या चाहिँ आम्दानी गर्नु पर्यो, डिभिडेन्ड दिने नदिने भन्ने कुरा त त्यति ठुलो लाग्दैन मलाई है। तर उसले आम्दानी प्रफिट चाहिँ गर्नु पर्यो, त्यो प्रफिट एभ्री इयर चाहिँ इन्क्रिजिङ हुनु पर्यो। त्यो हो भने कुनै एउटा स्टक, तपाईँले अघि नाम लिएको स्टक 500 600 700तिर चाहिँ प्रमोटरहरूले बेच्यो होइन, बेचे पनि त्यो प्राइस मेन्टेन हुन्छ, त्योभन्दा माथि जान्छ र त्यसले भोलि मानिलिउँ डिभिडेन्ड दिँदाखेरि पनि राम्रो चाहिँ दिन्छ भने it's not dumping. Stock market त्यो होइन। स्टक मार्केट चाहिँ डम्पिङ पम्पिङ मान्छेहरूले गर्छ, गर्न सक्छ, तर त्यो गर्न नदिने काम हाम्रो सरकारको हो। यदि पम्पिङ र डम्पिङ गर्न नदिने हो भनेदेखि फेरि त्यसले के गर्छ भन्दा रिटर्न दिन्छ, अपर्च्युनिटी दिन्छ। तर अब हामीले हाम्रा सबै हाम्रो गतिविधि पनि त्यस्तै छ, हाम्रो सरकारका व्यवस्थाहरू पनि त्यस्तै छ कि कसैले पम्प गर्छ, कसैले डम्प गर्छ, कसैले यो गर्छ, कसैले त्यो गर्छ, सबै हुन्छ यहाँनिर है। दुनियाँमा पनि हुन्छ, तर दुनियाँमा के छ, कानुन छ, नियमन हुन्छ र हुन पाउँदैन। त्यहाँ पनि नियमन नगर्ने हो भने यहाँ जस्तै हो, योभन्दा खतम हुन्छ। त्यो कारणले गर्दा हुनु पर्यो के त भन्दा हाम्रो व्यवस्थाहरू ठाउँमा हुनु पर्यो र नियमन हुनु पर्यो। नियमन हुने हो भने कसैले पम्पिङको चाहिँ आरोप पनि लगाउन पाउँदैन, डम्पिङको पनि आरोप लगाउनु पाउँदैन। कम्पनीहरूले चाहिँ कम्पनीहरूको बुक्स अफ एकाउन्टहरू पनि प्रपर हुनु पर्यो है। कसैले चाहिँ डम्प गर्ने बेलामा चाहिँ बुक्स अफ एकाउन्ट माथि राम्रो हुने अनि डम्प गरिसकेपछि फेरि चाहिँ एकदम नराम्रो हुने, ती खालका त्यो कारणले गर्दाखेरि चाहियो के त भन्दा हामीलाई अन्तर्राष्ट्रिय अभ्यासहरू चाहियो, अन्तर्राष्ट्रिय व्यवस्थाहरू हामीलाई चाहियो, तब मात्र त्यसले काम गर्छ। होइन भने पम्पिङ हुन्छ, डम्पिङ हुन्छ, चिटिङ हुन्छ होइन, सर्किट हुन्छ, बुम बुम हुन्छ, अरू के के हो सबै चाहिँ हुन्छ, इन्साइडर हुन्छ होइन, सर्कुलर हुन्छ, के हो अर्को है, यस्ता खालका यी चाहिँ सिक्युरिटिज फ्रडहरू सबै फ्रडहरू हुन्छन् है। एउटा फ्यान्टम फ्रड भन्ने हुन्छ है, त्यस्तो पनि हुन्छ। सो यो त चाहिँ सरकार अथवा हाम्रा नीति नियम व्यवस्था र त्यसको इम्प्लिमेन्टेसन कस्तो छ भन्नेमा डिपेन्ड गर्छ। अब त्यो कस्तो छ भन्ने कुरा त हामी कहाँभन्दा चाहिँ छर्लङ्ग कहाँ छ र, होइन? ल यही नै हो।
Thank you, thank you Mukti sir, answer गरिदिनु भयो। म एकचोटि हात्ती सर आउनु भएको रहेछ माथि। हात्ती सर नमस्कार, स्वागत गरेँ है हजुरलाई। हजुरको केही छ भने राखिदिनु होला सर प्लिज। हेलो, ल उहाँ बोल्नु भयो नि, म एकचोटि किरण सरबाट गएँ। किरण सर नमस्कार, स्वागत गरेँ हजुरलाई। हजुरको केही छ भने राखिदिनु होला है सर।
हस् सर, धन्यवाद। सबैजनालाई नमस्कार। मेरो चाहिँ एउटा सानो प्रश्न छ। कस्तो भन्दाखेरि म चाहिँ त्यति धेरै पुरानो लगानीकर्ता त होइन, तर पनि एउटा बियर साइकल चाहिँ मैले कम्प्लिटली अब्जर्भ गरेँ होइन। अब यो बिचमा चाहिँ जहिले पनि म एक हिसाबले आफ्नो स्ट्राटेजीमा भनौँ, आफ्नो सोचमा चाहिँ म क्लियर भएको जस्तो लाग्थ्यो। कतिमा स्टप लस गरियो, कतिमा एभरेज गरियो, जे भए पनि कतिमा राइट गरियो, कतिमा रङ गरेँ, तर पनि म आफूमा चाहिँ क्लियर थिएँ जस्तो लाग्छ मेरो स्ट्राटेजीमा होइन। तर अहिलेको अवस्थामा चाहिँ म अलिकति इन्फर्मेसन नभएर हो कि, अब सुन्न त मैले यो म्यानिपुलेसन जोनमा छ भन्ने पनि सुन्छु होइन। अब मेरो आफ्नै दिमाग म्यानिपुलेटेड भएको अवस्था हो अथवा मेरो कम्प्लिट इन्फर्मेसन नभएर हो अथवा यो जोन नै त्यो लेभलमा हो, यस्तो अलिकति आफैमा म क्लियर नभएको जस्तो लाग्छ मलाई। वास्तवमा यो के हो त? मैले यो चाहिँ बुझ्न चाहेँ। मैले क्लियरली भने नि सर?
सुन्न चाहिँ मैले क्लियरली सुनेँ। माथि एन्सर गर्ने स्पिकर विष्णु सर, मुक्ति सर हुनुहुन्छ, उहाँहरूले चाहिँ सुन्नुभयो कि भएन भन्ने कुरा हो। लाइक तपाईँको समग्रमा भन्दाखेरि म्यानिपुलेटिभ जोन हो भने कसरी हो भनेर पत्ता लगाउनु के लागि
ए। हजुर हजुर हजुर, मैले यो म अहिलेको अवस्थामा चाहिँ एकदमै आफू क्लियर नभएको।
हजुरको
हजुर।
मेन क्वेसनको जिस्टै त्यही होइन, म्यानिपुलेसन जोन हो भने कसरी पत्ता लगाउने हो भन्ने कुरो होइन?
हजुर हजुर सर। हजुर हजुर हजुर।
ए ओके, मुक्ति सर, विष्णु सर, यो एन्सर गर्न सकिन्छ? यो त कठिन क्वेसन भयो जस्तो लाग्यो त।
आन्सर गर्न सकिन्छ, तर अरू हाम्रो विष्णुजीको अलिकति ऊ भएन, अरू साथीहरूले पनि भनिदिए हुने हो। अब म धेरै रहिँदैन यहाँ, मलाई निस्कनु पर्ने भयो। म्यानुपुलेटिभ जोन चाहिँ अलवेज छ, जहिले पनि छ, जहाँ पनि छ है। अब यसमा चाहिँ कुनै म्याथमेटिक्स या स्ट्याटिस्टिक्स अथवा केही त्यस्तो लगाएर यहाँनिर म्यानुपुलेटिभ हो त्यहाँनिर होइन भनेर हाम्रो जस्तो मार्केटमा भन्नु नै नपर्ने अवस्था छ है। एभ्री मोमेन्ट it's म्यानुपुलेटिभ, त्यो चाहिँ छ। एभ्री 2000मा पनि थियो, 1800मा पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। किन भन्दा यो चाहिँ it's all यहाँ यो म्यानुपुलेसनले नै यहाँसम्म चाहिँ आएको चाहिँ पनि हो है, केही मात्रामा है, पुरै चाहिँ भनेर त म भन्दिनँ, तर केही मात्रामा म्यानुपुलेसन जहिले पनि छ, जहाँ पनि छ। भनेको हाम्रो मार्केटमा है, बाहिरको मार्केटमा म्यानुपुलेसन नै चाहिँ हुन्छ, छ या छैन, छैन भन्न सकिँदैन, हुन्छ, तर त्यहाँ कम हुन्छ, धेरै कम हुन्छ। तर अब यहाँ हामी कहाँ चाहिँ अब बढी छ। यो म्यानुपुलेसन जोन चाहिँ हुनसक्छ। किन हुनसक्छ भन्दा यहाँबाट मार्केट तल गइदियो भनेदेखि र इन्टेन्सनल्ली तल लगियो भने चाहिँ यो म्यानुपुलेटिभ हुन्छ होइन। अब त्यो चान्सेस छ कि छैन I don't know, अब त्यतातिर म जान चाहेन है, तपाईँहरू बुझ्नु होला। ल यति नै भने है, अब अरू तपाईँहरू छलफल गर्दै गर्नु होला, मलाई धेरै बोल्नु अब मिलेन। धन्यवाद।
हस् हस् मुक्ति सर, thank you है, टाइम दिनुभयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु मुक्ति सर। विष्णु सर, अब हजुर यसो सम्बोधन गरिदिनु पऱ्यो। विष्णु सर आज बोल्नु भएन त्यति, आज टाइमिङ पनि नमिलेर पनि होला। विष्णु सर एन्सर गरिदिनुहुन्छ हजुर? यो अलिकति त उहाँ सरले जहिले पनि त्यो हुन पनि मैले पनि त्यही बुझेँ है, यो प्रत्येक जोनै म्यानिपुलेसन जोन हुन्छ जस्तो लाग्छ, यो के हो विष्णु सर?
होइन, अब म्यानिपुलेसन जोन अघि मुक्ति सरले भनिदिइसक्नुभयो, त्यो हरेक चिजमा चाहिँ म्यानिपुलेसन हुन सक्ने ठाउँ त हुन्छ नै होइन। अब हामीले आफूले विचार गर्ने हो, अब कति बजार बढेपछि अब सर्टेन हामीले प्रफिट बुक गर्ने कि या फेरि एक्जिस्टिङ स्टक्सलाई होल्ड गरेर ल यतिसम्म तल आए पनि मलाई फरक पर्दैन भनेर प्लान गर्ने भन्ने कुराहरू सबै कुराहरू हामीले हेर्ने चिज हो। अब मानिलिउँ अब बजार चाहिँ लगभग लगभग करेक्सन आउँछ कि भन्ने फेजमा छ, अनि त्यो फेजमा भएको बेलामा एग्रेसिभली स्टक्स चाहिँ टपमै किनिदिनु भयो भने चाहिँ अब अलिकति तपाईँको 10-15% तल आयो भने मान्छे आत्तिहाल्छ होइन, आत्तिएर फेरि बेच्छ। अब त्यो भन्दाखेरि अब तपाईँको let the sufficient करेक्सन आउन दिनुहोस्, त्यसपछि फेरि मैले अरू अकुमुलेट गरौँला भनेर हेर्नु पर्यो। अब एकदमै राम्रो तपाईँको र्याली क्रिएट गरिसकेको छ, फेरि हायर रेटमा गएर अझै पनि मैले चाहिँ 200 पोइन्ट खान्छु, 100 पोइन्ट खान्छु भन्ने त्यो गर्नुभन्दा बरु चाहिँ त्यो 100 पोइन्ट 150 पोइन्ट मैले गिभअप गर्छु, मार्केटमा एउटा करेक्सन आएपछि फेरि म चाहिँ राम्रो ट्रेड लिएर फेरि मासतिरको अरू चाहिँ त्यो 100 पोइन्ट होइन कि अब चाहिँ मैले 500 पोइन्ट खान तयार छु भन्ने खालको साइकोलोजी क्रिएट त्यही हिसाबले चाहिँ हामीले हेर्ने हो। म्यानिपुलेसन जोन एक्ज्याक्टली अब त्यस्तो कसले डिफाइन गरे हो, मैले टेक्निकल टर्ममा त म्यानिपुलेसन जोन भनेर मैले पढेको छैन। अब कोही साथीहरूले पढ्नु भएको रहेछ भने उहाँहरूले डिफाइन गरिदिनु होला।
हस् हस्, thank you Vishnu sir. Kiran sir, हजुरको एन्सर, क्वेसनको एन्सर आयो किरण सर?
एउटा कुरा हजुर हजुर सर, मैले ठ्याक्कै केही कुरा त बुझेँ सर, तर वास्तवमा चाहिँ अहिले म जुन अवस्थामा छु, मैले whether I will represent the certain group of the people or not I don't know, तर पनि मलाई के लागेको छ भने अहिलेसम्म मार्केट घट्दा जुन अवस्थामा थियो त्यो अवस्थामा पनि म चाहिँ एक हिसाबले क्लियर थिएँ, मैले के गर्दैछु भन्ने अथवा के गर्नुपर्छ भन्ने राइट रङ आफ्नो ठाउँमा होला।
तर अहिलेको अवस्थामा चाहिँ अलि म आफै कन्फ्युज भएको यो ल्याक अफ इन्फर्मेसनको कारणले गर्दा अथवा एडिक्वेट एक्सपिरियन्सको कारणले गर्दा अथवा मेरो आफ्नो हिसाबको अब केही पर्सनल भनौँ न इस्युको कारणले गर्दा यस्तो हो कि यो अवस्था नै त्यस्तो रिजनमा छ अहिले मार्केट भनेर बुझ्न चाहेको थिएँ सर मैले चाहिँ। हस्, thank you sir.
होइन, एज सच त्यस्तो केही रिजनमा छ भन्ने कुराहरू होइन। अब तपाईँले टेक्निकल्ली हेर्दाखेरि अब यो लेभलबाट बजार अलिकति करेक्सन गर्छ कि भन्ने भएपछि आफू अलिकति अवेर हुने हो, एडिसनल पोजिसन क्रिएट गर्ने कि नगर्ने, भएको एक्जिस्टिङ पोजिसनलाई म यतिसम्म आयो भने म थाम्न सक्छु, मलाई केही फरक पर्दैन। ट्रेडिङ, इन्भेस्टमेन्ट सबै डिसिजन्सहरू तपाईँहरूको मात्रै हो कि अरू कसैको पनि होइन। होइन, आफ्नो रिस्क म्यानेजमेन्ट तपाईँको के कतिको रिस्क छ, तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने how do we know? हामीलाई त केही पनि थाहा हुँदैन नि त। भनेपछि त्यो कुरा थाहा पाउने काम चाहिँ तपाईँको
यस्तो के विष्णुजी,
गर्नुपर्छ आदि इत्यादि कुराहरू तपाईँहरूले थाहा पाउने कुरा हो।
यस्तो के विष्णुजी, अब ल मानिलिउँ करेक्सन आउँछ भन्यो, बेच्यो, अब कोही किन्ने नै भएन भने कसलाई बेच्ने के? सबैले करेक्सन आउँछ भनेर नकिन्ने हो भने बेच्ने कसले? अथवा नकिन्ने हो भने बेच्ने कसले भन्ने कुरा आयो नि, होइन? त्यो कारणले गर्दा यो चाहिँ आफैले सबैले चाहिँ होल्ड गरेर अलिअलि चाहिँ सेल गर्ने हो। करेक्सन बनेको सबै सेल गर्न कसैले पनि सक्दैन, सबैले कुनै कुनै स्टकमा चाहिँ सेल गर्छ, गर्दाखेरि ओभरसोल्ड हुन्छ, ओभरसोल्ड हुँदाखेरि अलिकति चाहिँ घट्छ मार्केट है। र सेल चाहिँ के गर्छ भन्दा अब कि चाहिँ पिकमा सेल गर्छ, होइन भने तल खस्यो भने पनि त्यसमा चाहिँ प्रफिट टेक गर्नको लागि मान्छेले चाहिँ सेल गरेर अलिकति प्रफिट टेक गर्छ, गर्दाखेरि थोरै चाहिँ घट्ने हो यस्तो अवस्थामा। त्यो कारणले गर्दाखेरि अब every moment is manipulative, every moment is opportunistic. त्यो कारणले गर्दाखेरि अब यो चाहिँ रिलेटिभ हो, सबै हो अहिलेको अवस्थामा चाहिँ। त्यो कारणले गर्दाखेरि बायरै भइदिएन भने त कसलाई सेल गर्ने त्यो कुरा आउँछ क्या। हामीले चाहिँ अहिले यो किन्ने टाइम होइन भन्यौँ, मानिलिउँ होइन, अहिले यो बेच्ने टाइम भन्यौँ, सबैले बेच्ने हो भने किन्ने कसले, होइन? सबैले किन्ने मात्रै हो भने बेच्ने कसले? सो रिलेटिभ हुन्। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ ठुलो अहिले समस्या त्यस्तो केही होला गर्ला भन्ने जस्तो चाहिँ मलाई चाहिँ त्यति लाग्दैन है। यो चाहिँ यो बाई एन्ड सेलको कुरा मलाई चाहिँ थप्नु मन लागेर मैले यति गरेँ।
हस्, विष्णु सर र मुक्ति सर दुवैजनालाई दिएँ। विष्णु सर के एड गर्नु खोज्नु भएको हो?
अनि त्यही नै हो, म मुक्ति सरले भनेको कुरा नै। सबै क्राउड सेल गर्नमा आयो भने त मार्केटमा डाउनवर्ड सर्किट लागि त हाल्यो नि, होइन? भएभरको पार्टिसिपेन्ट नै सेल गर्न थाल्यो भने डाउनवर्ड सर्किट लाग्यो, भएभरको पार्टिसिपेन्ट जति सबै बाई गर्न आयो भने अपवर्ड सर्किट लाग्यो, होइन? त्यो मार्केटमा ट्रेडै सम्भव हुँदैन त। भनेपछि कसैले बाई गर्ने कसैले सेल गर्ने इन्डिभिजुअल कुराहरू हो। इन्डिभिजुअल कुराहरूमा चाहिँ तपाईँको सबै मान्छेले एउटै खालको ट्रेन्ड फलो गर्छ।
हेलो, विष्णु सरको साउन्ड नआएको हो?
विष्णुजीको आएन है। मलाई एउटा कुरा याद आयो है, एउटा कुरा म सेयर गरौँ है।
कुनै पनि एनालिस्टले ओपिनियन सेयर गर्दाखेरि म भएको भए के गर्थेँ भनेर आफ्नो ओपिनियन सेयर गरे हो, that's all. त्यो ओपिनियन हुनुहोस्।
विष्णु, एउटा रमाइलो कुरा सेयर गरौँ है तपाईँहरूसँग चाहिँ। म यहाँ कहीँ निस्कन लागिरहेको छु कि एक मिनट दुई मिनट यहाँ म अल्झिरहेको छु, त्यो भएर म यो अपर्च्युनिटी लिइहाल्छु। सरी है, मैले इन्टरप्ट गरेँ भने। यो ट्विटरतिर तपाईँहरू आइरहनु कति हुनुहुन्छ ट्विटरमा, तपाईँहरू मसँग जोडिनु भएको छ कि छैन? म कतिसँग जोडिया आउँला। त्यहाँ चाहिँ यो मार्केटभन्दा बाहिरतिरका प्रोफेसनमा रहेका भाइ बहिनीहरूले चाहिँ मार्केटको बारेमा ठुला ठुला चाहिँ प्रवचनहरू दिइरहेको रहेछन्। अनि अब मार्केटमा हेर्नुहोस्, यो मार्केट त कस्तो भन्दा 1 + 1 2 पनि हुन्छ, 1 + 1 तपाईँको -2 पनि होला, 1 + 1 10 पनि होला, 11 होला, 100 होला, होइन, जे पनि हुनसक्छ। किन भन्दा यसमा चाहिँ एक्ज्याक्टली म्याथमेटिक्सले काम गर्दैन। म्याथमेटिक्सले काम गर्छ र पनि र कतिपय अवस्थामा चाहिँ गर्दैन। म्याथमेटिक्सले नभेट्ने म्याथ हुन्छ यहाँ है। अब त्यो कुरो चाहिँ यो मार्केटमा नभएको मानिसहरूले चाहिँ बुझ्दैन। अब मैले पनि अलिकति त्यो देखेँ, अनि देखेपछि अलिकति कस्तो लाग्यो भन्दाखेरि नन अफ your business भने जस्तो के मानिसहरू चाहिँ बढी मार्केटको बारेमा धेरै नै चाहिँ प्रवचनहरू, लेक्चरहरू दिइरहेको देखेँ। अनि मैले पनि म चाहिँ नर्मल्ली कसैलाई ऊ चाहिँ गर्दैन, कसैलाई चाहिँ कसैको चाहिँ पोस्टहरूमा म त्यति चाहिँ कमेन्टहरू चाहिँ म गर्दिनँ, तर म आफ्नो ओपिनियन चाहिँ लेख्छु हेर्नुहोस्। अनि मैले चाहिँ अब त्यो भाइ बहिनीहरूलाई खास गरी भनेको के भन्दा mind your business, this is none of your cup of tea भन्ने चाहिँ म्यासेज मैले दिइदिएको थिएँ है। अब यो मार्केट हेर्नुहोस्, यसमा हामी त यही बाई सेल म्यानिपुलेसन कर्नरिङ होइन सर्कुलर यस्तैमा मात्रै छौँ। यो मार्केट कहाँ छ, यसमा कति स्टडीहरू भएको छ, कत्रो कत्रो यसमा रिसर्चहरू भएको छ भन्ने कुरा मलाई लाग्दैन कि नेपालमा एका दुक्का कसैलाई थाहा पनि होला। यसको ग्राभिटी के छ, यो पोसिबिलिटी के छ भन्ने कुराहरूको हामीलाई कुनै अन्दाज छैन। हेर्नुहोस्, मलाई लाग्दैन जो मान्छेले अलिकति एकदमै चाहिँ गहिरो स्टडी र रिसर्च गरेको छैन उसले यसको ग्राभिटी बुझ्न सक्दैन है। तपाईँ ठिक छ, तपाईँ हामी लागेका छौँ, कर्नरिङ गरेका छौँ होइन, यो ग्रुप गरेका छौँ, यहाँ त्यहाँ गरेका छौँ, पैसा बनाएको छौँ, त्यो आफ्नो ठाउँमा छ। तर सबैको फेरि अल्टिमेट के हो त भन्दा हो चाहिँ फेरि पैसा नै बनाउने हो होइन, सबैले पैसा नै बनाउने हो। तपाईँले जेसुकै गरे पनि अल्टिमेटली तपाईँले गर्ने भनेको पैसा नै कमाउने हो। त्यो कुरामा म अग्री गर्छु। तर अग्री गर्दै गर्दाखेरि तपाईँसँग चाहिँ यसको चाहिँ साइज के हो त, यसको पोसिबिलिटी के हो त होइन, यो के हुनसक्छ, कहाँसम्म जान सक्छ, के गर्नुपर्छ, दुनियाँहरूले के गरिरहेछन् भन्ने कुराहरूको चाहिँ कुनै अन्दाज केही छेउ टुप्पो नहुने मान्छेहरूले त्यो प्रवचन दिइराखेको देख्दाखेरि र फेरि यो फिल्डमा पनि एक पैसा चाहिँ लगानी नगर्नेले चाहिँ बडा बडा चाहिँ तपाईँको उपदेशहरू छाडिराखेको देख्दाखेरि अलि त्यो चाहिँ मिलेन कि भन्ने मात्रै मलाई लागेको थियो। र मैले चाहिँ त्यो खालको एउटा एन्सर चाहिँ पनि दिइदिएको थिएँ है। अब यो मार्केट हेर्नुहोस्, तपाईँले अलिकति राम्रोसँग स्टडी गर्छु, बुझ्छु गर्ने हो, गर्छु भन्ने हो भने म एउटा बिगिनिङ है, यसको हिस्ट्रीमा तपाईँ जाने हो भने लुइस बेसेलियर भन्ने मान्छे छ, त्यसको स्टडी चाहिँ पढेर आउनुहोस्, अनि बल्ल तपाईँलाई थाहा हुन्छ कि ए यो कति कम्प्लेक्स कुरा रहेछ भन्ने अनि थाहा हुन्छ। त्यो चाहिँ फर्स्ट रिसर्च बेस्ड अफिसियल चाहिँ डकुमेन्ट छ। गुगल गर्नुहोस्, पत्ता लगाउनुहोस्, पढ्नुहोस्, आउनुहोस् के रहेछ भने अनि थाहा हुन्छ है। अब यो हावा हावामा दुई चार सेयर के अरे दुई चार वर्ष यो यसमा किनबेच गरेर यता र उता कुदेको गरेको भरमा यो मार्केटको साइज, यसको पोसिबिलिटी, यसको चाहिँ पोटेन्सियालिटीहरू चाहिँ बुझ्नु सकिँदैन र यो के हो भन्ने पनि बुझ्नु सकिँदैन र यसले कसरी काम गर्छ भन्ने कुराहरू पनि बुझ्न सकिँदैन। हामीले यति बुझ्छौँ कि किन्ने र बेच्ने थाहा छ, टिएमएस थाहा छ, त्यही हो हामीलाई अहिलेसम्म एभाइलेबल गराइएको है। तर त्यो होइन, यो भनेको एकदमै टाइनी, एकदमै सानो, एकदमै थोरै कुरा हो। अब तर पनि हामी यसैलाई चाहिँ सबै थोक मानेर बस्नुपर्ने अवस्थामा पनि छौँ। यो चाहिँ हाम्रो एक्सपेन्सन, यसको चाहिँ प्रोग्रेस, यसको चाहिँ होइन ग्रोथ नभएको कारणले हामी चाहिँ यति लिमिटेड भएर लिमिटेड इस्युमा, लिमिटेड नलेजमा, लिमिटेड एक्सपिरियन्समा बसेका छौँ। अनि लिमिटेड भएपछि के हुन्छ त भन्दा बढी you and cry हुन्छ, अनि चाहिँ झै झगडाहरू हुने, गाली है। अनि हाम्रो मार्केट चाहिँ अलिकति बढेर साइज यसको चाहिँ एकदमै ठुलो भएर गइदिने हो भने मलाई लाग्छ यो अप एन्ड डाउन हुन्छ नि, यो पिक र चाहिँ डाउन फल, यो चाहिँ कम हुन्थ्यो, यो घटेर जान्थ्यो।
जोखिम कम हुन्थ्यो, भोलाटाइल कम हुन्थ्यो र मार्केट चाहिँ स्टेडी भएर चाहिँ जाने थियो। ल, यही हो मैले भन्न खोजेको। धन्यवाद।
हस्, thank you, thank you Mukti sir. Keshav sir नमस्कार, स्वागत गरेँ है केशव सर। ह्याप्पी जनै पूर्णिमा हजुरलाई, हजुरको सम्पूर्ण परिवारलाई।
हस् हस्, ल नमस्कार सबै साथीहरूलाई, Mukti sir, Mukund sir, Vishnu sir लगायत सबै साथीहरूलाई नमस्कार। जनै पूर्णिमा, रक्षाबन्धन, सबैको शुभकामना साथीहरूलाई। मुक्ति सरले भन्नुभएको कुरा अघि गर्दै गर्दा मलाई एउटा प्रेरक प्रसङ्ग याद आयो। म सरसर्ती
केशव सर, म एकचोटि हजुरलाई यो रिक्याप गरौँ के के डिस्कस भयो भनेर, अनि त्यसपछि हजुरलाई यसमा यो पनि एड गरिदिनु होला।
होइन, अब रिक्याप किन गर्नु पर्यो र?
ए हस् सर, हस् हस्, हुन्छ केशव सर, कन्टिन्यू गर्नु होला प्लिज।
होइन, त्यो जे जे आउँछ त्यही त्यही गर्दै जाउँला नि, रिक्याप गर्नै परेन।
Sorry for disturbance Keshav sir.
एउटा प्रेरक प्रसङ्ग याद आयो ज्ञानको सन्दर्भमा। मैले नाम बिर्सेँ, एउटा ऋषिको नामै लिएर यो एउटा ऊ छ के, अब यो एनिसेन्ट स्टोरी भनौँ जे भनौँ। एकचोटि एउटा ऋषिलाई साह्रै यो पढ्ने, साह्रै ज्ञान आर्जन गर्ने साह्रै ठुलो भोक रहेछ। अनि उनले चाहिँ कठोर तपस्या गरे पछाडि अब ब्रह्मा विष्णु महेश्वर को एउटा देवताको तया तपस्या गरे पछाडि के चाहन्छस् ल भन, वरदान माग भनेर चाहिँ प्रकट भएर सोधेछन्। सोद्धाखेरि उहाँले चाहिँ अब यो मेरो मनुष्यको आयु यो मोटामोटी 80-100 वर्ष जुन हुन्छ यो साह्रै कम भयो, म एकदमै धेरै पढ्न, ज्ञान आर्जन गर्न चाहन्छु, पढ्न चाहन्छु, मलाई चाहिँ अब मेरो आयु चाहिँ 1000 वर्ष दिनु पर्यो प्रभु, म पढेको पढै गर्छु